लागि कन्जुसाइ, समय दिनको लागि भने कन्जुसाइ गरिरहेको अवस्था अहिलेको परिवेशमा चाहिँ सृजना भएको छ कि है। तर हजुरहरू चाहिँ आफैमा एकदमै कुशल व्यक्तित्व हुनुहुन्छ, एकदमै ज्ञानी व्यक्तित्व हुनुहुन्छ, दिग्गज व्यक्तित्व हुनुहुन्छ, किनकि हजुरहरूले आफ्नो कमाइ है, आफ्नो समय, आफ्नो जीवन, आफ्नो साथसाथै एउटा आफ्नो अमूल्य समय पनि आफ्नो बच्चाहरूको लागि सुम्पिँदै हुनुहुन्छ, बच्चाहरूलाई दिँदै हुनुहुन्छ। हजुरहरू चाहिँ आफैमा एकदमै पूजनीय हुनुहुन्छ, त्यसैले मैले सम्मान पनि गर्छु है हजुरहरूलाई। अनि अर्को कुरा, हाम्रो कतिपय बालबालिकाहरू, कतिपय सन्तानहरू चाहिँ भनेकै मान्नुहुन्न कि यसरी क्लासमा आऊ है, पढ है भन्दाखेरि पनि ओहो नाइ मलाई इन्ट्रेस्ट छैन भन्ने धेरै बालबालिकाहरू हुनुहुन्छ। तर यहाँ जति पनि जोडिनु भएको छ नि है, 37 जना जोडिनु भइसकेको छ। जति पनि जोडिनु भएको छ, मेरो प्यारा प्यारा बालबालिकाहरूलाई पनि म एकदमै माया सहितको सम्मान गर्छु कि धेरै बालबालिकाहरू यस्तो गर्नै सक्दैनन् के। यो सही सकारात्मक कुरामा चाहिँ उनीहरूले आत्मसात गरेर म यो गर्छु भनेर अगाडि बढ्ने बालबालिकाहरू धेरै कम हुन्छन् र अभिभावक, सन्तानलाई समय दिने अभिभावक पनि धेरै कम हुन्छन्। तर हजुरहरू आफैमा एकदमै एकदमै विशेष हुनुहुन्छ है, महत्त्वपूर्ण हुनुहुन्छ। त्यसैले चाहिँ म एकदमै हजुरहरू, हाम्रो नानी बाबुहरूलाई र हाम्रो अभिभावकहरूलाई चाहिँ एकदमै सम्मानसहित आभार व्यक्त गर्दछु। ल ल त सर म्यामहरू, हामी 38 जना उपस्थित भइसकेका छौँ। हाम्रो घडीमा 7 बजेर 14 मिनट पनि गइसकेको छ। अब हामी ढिला नगरिकन हाम्रो यो क्लासलाई अगाडि बढाउन गइरहेका छौँ। ल रेडी हुनुहुन्छ नि? ल हाइफाई गरौँ, हाइफाई गरौँ। ल है, ल कति सानी सानी नानी, ल त विशाल खड्का सरको नानी हुनुहुन्छ होला। कति ज्ञानी, कति सानो, कति माया लाग्दो कि यति सानो उमेरमा पनि क्लासमा ओहो राम्रो कुरा सिक्नुपर्छ है, राम्रो कुरा सुन्नुपर्छ है भनेर यो क्लासमा जोडिएर बस्नु भनेको एकदमै ठुलो कुरा हो कि है। यो गहन विषय पनि हो, जो पाइले गर्न सक्दैन त, नत्र गर्न सक्ने भए सबैजना सफल भइहाल्थ्यो नि संसारको, किन कोही कोही मात्र सफल हुन्थ्यो होला र, होइन त सर म्यामहरू? ल पक्कै पनि, पक्कै पनि हो। अब हामी ढिला नगरिकन हाम्रो यो क्लासमा जोडिँदैछौँ। अनि सर म्यामहरू हामी ल युवराज रावल सर, मान बटाल सर, ल भिडियो अन गर्नु पाए यसो कुराकानी पनि गर्नुहुन्थ्यो। अनि विशाल खड्का सर, हजुर साउन्ड अन गर्न मिल्छ? हजुर कहाँदेखि होइसिन्छ होला? यसो हामी थोरै कुराकानी पनि गरौँ न त है। ल सरको साउन्ड आएको छैन। ल हजुरले साउन्ड अन गर्नको लागि चाहिँ लेफ्ट साइडको छेउमा हाम्रो माइक्रोफोन जस्तो हुन्छ, त्यहाँनिर माइक्रोफोन जस्तो वस्तु जस्तो चित्र आएको हुन्छ तल भागमा, अनि त्यहाँ चाहिँ हजुरले एकचोटि क्लिक गर्नुभयो भने माइक्रोफोन अन हुन्छ। ल मैले कोही अभिभावक देखिनँ, कुरा गरौँ न। हस् भएछ।
नमस्कार म्याम, नमस्कार।
नमस्कार सर, हजुर अनि कहाँदेखि जोडिँदै हुनुहुन्छ?
म दोलखाबाट। नमस्ते म्याम।
है, कति राम्रो।
नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते नानी। ल दोलखादेखि जोडिसकेको छ सर, आफ्नो सन्तानको मायाले जोडिनु भयो। आज जति पनि जोडिनु भएको प्यारेन्ट्सहरू, अभिभावकज्यूहरू हुनुहुन्छ नि, उहाँ चाहिँ आफ्नो सन्तानकै मायाले जोडिनु भएको हो के। किनकि म पनि यो 5 वर्ष अगाडि जति होला यस्तै फेसबुक चलाउँदै गर्दाखेरि चाहिँ पर्सनालिटी डेभलपमेन्ट अथवा पब्लिक स्पिकिङको क्लास दिइराखेको थियो कि फेसबुकमा। अनि त्यहाँ हेर्दै हेर्दै गर्दाखेरि अनि मैले मेरो नानीलाई पनि 12,000 तिरेर त्यो बेलाको कोर्स गराएको थिएँ कि मैले। अहिलेको समयमा एकदमै आवश्यक कुरा छ। अहिले त झन् त्यति 12,000 तिर्नु पर्दैन नि त त्यो, तर त्यहाँनिर चाहिँ सीमित कोर्सहरू मात्र थियो कि। अहिले हाम्रो कोर्समा छ 15 दिनको कोर्समा हजुरहरूले धेरैभन्दा धेरै विषयवस्तुहरू चाहिँ सक्नुहुन्छ। ल
झोला खोजे अहिले।
ल अभिषेक खनाल, आहाना भुजेल, आरामै हुनुहुन्छ नि हाम्रो सहभागी प्यारा प्यारा भाइ बहिनीहरू पनि जोडिनु भएको छ। अनि आज मात्र जोडिनु भएको प्यारेन्ट्सको साथसाथै अभिभावकज्यूहरू पनि हुनुहुन्छ आजको क्लासमा। अनि हामी आज मात्र जोडिनु भएको अभिभावकहरू चाहिँ को को हुनुहुन्छ होला, यसो हामी चिनजान गरौँ न त। आज मात्र जोडिनु भएको अभिभावकहरूले चाहिँ हजुरहरूले यो च्याट बक्समा चाहिँ 1 1 लेखिदिन सक्नुहुन्छ है त।
ल, ल, साउन्डलाई चाहिँ अनम्युट गर्छु ल। ओहो, धेरै नै हुनुहुँदो रहेछ, आज मात्र जोडिनु भएको है। साँच्ची नै सर म्यामहरू, ल, आइफोन भनेर जोडिसकेको छ, राजु फुयाल भनेर जोडिसकेको छ। पहिलोचोटि जोडिनु भएको छ। ल, सर्वज्ञ रेवती भण्डारी पनि जोडिनु भएको रहेछ आज मात्र। ल त, आज मात्र जोडिनु भएको भए पनि। ओहो म्याम, तपाईँको भोइस आएको छैन रे। सर, सुन्नु भएको छैन मेरो भोइस? सर म्यामहरू, अभिभावकज्यूहरू, मेरो साउन्ड सुनिएको छ?
अब यहाँ सुन्नुहोस् म्यामले। अहिले
ल, आहाना, मेरो साउन्ड आएको छ?
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते।
यहाँ सुन्नु पर्यो, सुन्नु पर्यो।
आहाना? ल, सुनिएको छ है त, राजु फुयाल सरले सुनिएको छ भनेपछि हजुर कसले भन्नुभएको छ? हजुरको चाहिँ के भएको हुनसक्छ भने, के भएको हुनसक्छ भने हजुरको, ल, हजुरको डिभाइसमा चाहिँ एकचोटि फोन आएको हुनसक्छ, अनि त्यो माइक्रोफोन आफै सानो भोइसमा गएको हुनसक्छ क्या। एकचोटि हजुरले माइक्रोफोनको माथि एउटा साउन्ड हुन्छ, त्यसलाई क्लिक गर्नुभयो भने हुन्छ, अथवा एकचोटि लिभ गरेर अन गर्नुभयो भने नि साउन्ड क्लियर आउँछ है त। त्यस्तो समस्या पर्न सक्छ।
अनि यो म्यामले भनेको सुन्ने हो क्या? यो सुन्ने हो। अनि सुन्ने, त्यहाँबाट चाहिँ पढ्ने हो।
ल, हाम्रो दर्पणा राणा छेत्री अभिभावकज्यूहरू पनि कहाँ जोडिनु होला है, कहाँ जानुभयो?
पहिले यो सुन्नु।
तर हजुरहरूले हाम्रो नानी बाबु सँगै सँगै साथमा बसेर हामी आजको क्लास गर्छौँ। अनि सर म्यामहरू, हजुरहरू यस क्लासमा जोडिनको लागि हाम्रो चाहिँ 15 दिनको कोर्स हुन्छ है। पर्सि, भोलि होइन, पर्सि शनिबारपछि आइतबारदेखि हाम्रो नयाँ सेसन सुरु हुन्छ। अनि त्यसमा चाहिँ हजुरहरूले भोलिसम्ममा हजुरहरूले चाहिँ के गर्नुपर्छ त? फर्म भरेर चाहिँ नाम टिपाउनु पर्ने हुन्छ है त।
नमस्ते गरेको क्या उसले।
र अनि हाम्रो यो क्लासमा चाहिँ विभिन्न विषयमा हामी हाम्रो नानी बाबु गजबको क्लास दिन्छौँ, कार्यक्रम सञ्चालन गर्ने, होइन? अब हामी स्कुलमा बच्चा ल।
गरेको। नमस्ते नि फर्काउँछ।
ल। ल, हामीले हाम्रो सन्तानहरूलाई स्कुलमा पठाइरहँदाखेरि चाहिँ विभिन्न, अब आफू शिक्षक पनि भएको नाताले चाहिँ स्कुलको वातावरणको बारेमा केही ज्ञान चाहिँ छ मलाई, किनकि हामीले सन्तानहरूको कहिले प्रेजेन्टेसन भनेको सुन्छौँ, कहिले वक्तृत्व कला भनेको सुन्छौँ, कहिले हाजिर जवाफ भनेको सुन्छौँ है, कहिले चाहिँ वाद विवाद प्रतियोगिता छ अरे नि त। अहिले त झन् भानु जयन्तीको अवसरमा कविता वाचन प्रतियोगिता पनि धेरै स्कुलहरूमा हुने गर्दछ। अब कवितै वाचन गर्दाखेरि पनि हामीले गएर सरर कविता मात्र भनेर आयो भने त्यसमा मार्क्स पाउँदैनौँ के। हामीले गएर टक्क गजबको आइस ब्रेकर राखेर, अभिवादन गरेर, सम्बोधन गरेर, होइन, अनि विषयवस्तुमा प्रवेश गरेर अनि कवितै वाचन गर्ने पनि विभिन्न तरिकाहरू हुन्छन् के है। आवाजको उतार चढाव गर्ने हो कि ह्यान्ड मुभमेन्ट गर्ने हो कि, होइन, अनि आई कन्ट्याक्ट कसरी गर्ने हो भनेर चाहिँ हामीले कवितै वाचन गर्ने पनि धेरै तरिका हुने रहेछ के। अनि त्यस्तै गरी हाम्रो प्रेजेन्टेसन कम्पिटिसन हुँदाखेरि चाहिँ हाम्रो नानी बाबुहरूलाई अगाडि गएर बोल्नुपर्ने हुन्छ र त्यो बोल्ने कार्यक्रममा चाहिँ हाम्रै बच्चाहरूलाई, हाम्रै सन्तानहरूलाई चाहिँ सभाध्यक्ष बनाइदिन्छन् के। अब सभाध्यक्ष बनाइदियो, अब कसरी बोल्ने त सभाध्यक्ष बनेर भन्ने बारेमा नै हाम्रो यो क्लासमा गजबको क्लास हुन्छ है त। अब सभाध्यक्ष कसरी बन्ने, अनि त्यहाँबाट हाम्रो प्यारेन्ट्स डे आउँछ, हाम्रो स्कुलमा प्यारेन्ट्स डे आउँछ। अनि हामीले चाहिँ के सेलेक्ट गर्छौँ त, अगाडि गएर कसले कार्यक्रम सञ्चालन गर्ने त भन्ने बारेमा पनि डिस्कस हुन्छ, कुराकानी हुन्छ। तर हामीले त जानेका छैनौँ। अनि के गर्छौँ त हामी? हामी भनेको चाहिँ विद्यार्थी हो है, विद्यार्थी भाइ बहिनी हो। हामी के गर्छौँ त? चुप्प लाएर बस्छौँ है। अब कसले कार्यक्रम सञ्चालन गर्नुहुन्छ, को अगाडि आएर बोल्नुहुन्छ भनेर सूचना आउँदाखेरि क्लासमा अनि हामी जानेको छैन, बुझेको छैन, कसरी गर्ने त, कसरी गर्ने भन्ने त त्यो आँटै आउँदैन कि हामीमा ज्ञान भएन भने, सिप भएन भने। यदि हामीले सिकेका छौँ, जानेका छौँ अनि भनेपछि हामी के गर्छौँ त?
एमसी को बन्नुहुन्छ, कसले कार्यक्रम सञ्चालन गर्नुहुन्छ? ल, सर्वज्ञले चाहिँ कार्यक्रम सञ्चालनै गर्नुभएको जस्तो छ, मुसुक्क हाँस्नु भएको छ है। अब यस्तै स्कुलको कार्यक्रमहरू गर्नु पर्दाखेरि चाहिँ अब म गर्छु भन्ने आँट बटुल्नको लागि पनि के हुनुपर्छ त? हामीमा ज्ञान हुनुपर्छ, क्षमता हुनुपर्छ, हामीमा सिप हुनुपर्छ। हो? हो कि होइन? ल, हात हल्लाइदिनुहोस् त हाम्रो प्यारा प्यारा नानी बाबुहरू। ल, त्यसैले चाहिँ अब त्यसको लागि के गर्नु पर्यो त? हामीले सिक्नु पर्यो। हामी यो अनलाइन क्लासमा जोडियौँ भने त हामीले के के सिक्छौँ त? एमसी कार्यक्रम कसरी सञ्चालन गर्ने, अब सभाध्यक्ष बनेर हामी कसरी बोल्ने, अनि एसेम्ब्ली पनि कन्डक्ट गर्नुपर्छ नि त। अब सरले गर गर भनेर गर्नु र अनि सर म पनि एसेम्ब्ली कन्डक्ट गर्छु नि, अगाडि गएर स्टेजमा बोल्छु नि, धेरै साथीहरूको अगाडि गएर बोल्छु नि भन्ने आँट बटुल्नको लागि पनि के गर्नुपर्छ त? हामीमा बोल्ने कलाको सिप हुनुपर्छ। Yes or no? हो जस्तो लाग्यो। अब चाहिँ हामी गएर के गर्छौँ त? सरलाई आफै भन्छौँ के, ल तिमी गर न, तिमी गर न भनिरहनु भन्दा ल म एसेम्ब्ली कन्डक्ट गर्छु नि, म यो कवितामा भाग लिन्छु नि, कविता प्रतियोगितामा पनि है। अब अहिले त विभिन्न एक्स फ्याक्टरहरू हुन्छ, अनि वार्षिक कार्यक्रमहरू हुन्छ, अभिभावक भेलाहरू हुन्छ। अब त्यो बेलामा हामीले विभिन्न प्रस्तुतिहरू पस्किनु पर्ने हुन्छ नि त। अब गीत गाउँदा होस् होइन, स्पिच दिँदा होस्, कविता भन्दा होस्, हामीले चाहिँ अगाडि गएर टक्क फर्म्याटमा गएर बोल्यो भने अनि नसिक्ने मान्छेलाई के, नसिक्ने साथीहरूको लागि, नसिक्ने टिचरहरूको लागि, ल नसिक्ने अभिभावकहरूको लागि त त्यो के हुन्छ त, एकदमै नयाँ हुन्छ, नौलो हुन्छ। अनि हामीलाई चाहिँ सम्बन्ध विस्तार गर्न है, हाम्रो व्यक्तित्वको बारेमा उनीहरूलाई बुझाउनको लागि चाहिँ एकदमै सहज हुन्छ है त। हो कि होइन? हो जस्तो लाग्यो है। त्यसैले चाहिँ अब
हस्।
हो नै जस्तो लाग्यो। ल इशान, त्यसैले सर म्यामहरू, हामीले चाहिँ के गर्नु पर्यो त? हजुरहरूले यो हाम्रो च्याट बक्समा एउटा गजबको फर्म आएको छ नि है, त्यहाँ च्याट बक्समा टक्क क्लिक गरेर हेर्छु त, आइतबारदेखि सञ्चालन हुने जुनियर पब्लिक स्पिकिङ क्लासमा सहभागी हुनको लागि तलको फर्म भर्नुहोस् भन्नुभएको छ। अब त्यो भर्नको लागि केही गाह्रो छैन। अहिलेको हाम्रो नानी बाबुहरूले कम्प्युटर बनाउनेदेखि, ल्यापटप बनाउनेदेखि, मोबाइल बनाउनेदेखि हरेक कुराहरू, म पनि धेरै कुराहरू मेरो बच्चालाई सोध्छु कि यो डिभाइसको बारेमा। त्यति धेरै फरवर्ड हुनु भइसक्यो कि यो विषयमा है, पढ्ने विषयमा त्यसै अगाडि छ, अगाडि हुनुहुन्छ, अनि यो मोबाइल डिभाइसको विषयमा अनि त्यस्तै अगाडि हुनुहुन्छ है। अब त्यसको साथसाथै अब बोल्ने कलाको विषयमा पनि हामी हाम्रो सन्तानलाई है अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हाम्रो देशले चाहिँ के पाउँछ त, एउटा कुशल नागरिक पाउन सक्छ होला नि त। ल, हजुरले चाहिँ टक्क क्लिक गर्नुभएपछि यहाँ फर्म आउँछ। फर्ममा चाहिँ हजुरले हजुरको डिटेल भर्नु भएपछि के हुन्छ थाहा छ? हजुरले हजुरको डिटेल भर्नु भएपछि चाहिँ के हुन्छ भने हजुरलाई यो संस्थाबाट कल आउँछ अनि संस्थाको बारेमा गजबको जानकारीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ है त। ल, अब म आजको यो क्लासलाई गजबको तरिकाले अगाडि बढाउन गइरहेको छु। यति बेलासम्म त हामी कुराकानीमै बिजी भएका थियौँ है, एकछिन फ्रेस पनि हुनु पर्यो, कुराकानी पनि गर्नु पर्यो। ल ल, आदरणीय सम्पूर्ण भाइ बहिनीहरू, साथसाथै पूजनीय अभिभावकज्यूहरूले पनि आफ्नो भिडियोलाई टक्क अन अवस्थामा राखेर है, आफ्नो नामलाई गजबले रिनेम गरेर चाहिँ बस्नुभयो भने हामी एकदमै एकदमै हृदयदेखि नै आभारी हुने थियौँ है त। ल, अब सबैजनाले चाहिँ हाइफाई गरौँ न त एकचोटि है। हामीले फिजिकली त हामी जोइन भएका छैनौँ, ल भर्चुअली भए पनि हाइफाई गरौँ है, ह्यान्ड अप गरौँ। अनि गजबको तरिकाले दिनभरि पढेर आएका छौँ। हाम्रो नानी बाबुहरूलाई पढ्न पनि कति स्ट्रेसफुल काम हो नि त। अनि अभिभावकज्यूहरू पनि त्यस्तै दिनभरिको थकानको बावजुद पनि हाम्रो यो क्लासमा जोडिनु भएको छ है। त्यसैले चाहिँ हजुरहरूले आजको यो समयलाई भरपुर सदुपयोग गर्नको लागि चाहिँ एकदमै ध्यान दिएर यो क्लासमा बस्नुपर्ने हुन्छ। र अहिले क्लास सुरुवात मात्र भएको छ, सिद्धिएको छैन। क्लासको बारेमा एकदमै डिटेल रूपमा अझ क्लास अगाडि बढ्ने नै छ। ल, ल सर म्यामहरू, आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा भाइ बहिनीहरू, एकदमै ध्यानपूर्वक क्लासमा बसिदिनु होला। ल, म चाहिँ अब गजबको तरिकाले यस क्लासलाई अगाडि बढाउन गइरहेकी छु। हामीले ध्यान केन्द्रित पनि गरिसक्यौँ है। ल, शब्द चलाउनेले संसार चलाउन सक्छन् है। यो संसारलाई बदल्नु छ भने
कमेटी पता नहीं हमरा देखा।
ल, मैले अघि नै भनिसकेँ, यो हाम्रो सार्वजनिक स्थल हो। हजुरहरूको भित्र भएको गोप्य कुराहरू बाहिरिन सक्छ, त्यसैले आफ्नो साउन्डलाई चाहिँ एकदमै म्युट अवस्थामा राखिदिनु होला है त। ल, हस् त सर, ल, शब्द चलाउनेले संसार चलाउन सक्छन्। यदि यो संसारलाई परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सृजना अर्याल रावल, जन्मघर हेटौँडा, हाल काठमाडौँको सामाखुसीमा बस्छु। पेसाले शिक्षक, प्रशिक्षक, साथसाथै प्रेरक वक्ता। सधैँ सधैँ झैँ हरेक बिहिबार चाहिँ आज पनि यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीद्वारा आयोजित 15 दिवसीय free junior public speaking and student success ट्रेनिङमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण पूजनीय अभिभावकज्यूहरू र प्यारा प्यारा नानी बाबुहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यसै आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, आज मिति 2082 साल श्रावण महिनाको 1 गते बिहिबार, तदनुसार जुलाई 17, 2025 का दिन अहिले हामी जुम मार्फत भर्चुअल माध्यमबाट देश तथा विदेशको विभिन्न भागहरूबाट जोडिएर यस सन्ध्याकालीन स्वर्णिम समयमा जागरणको जान्ने, जाग्ने र जगाउने महाअभियानमा जुटिसकेका छौँ। आदरणीय अभिभावकहरू, आज हामी कहाँ छौँ त? जुम मार्फत भर्चुअल माध्यमबाट यो हाम्रो नानी बाबुहरूलाई
खै धन्तेर फोटो आयो।
ज्ञानी बनाउनु त है, यो आजको समयमा लड्न भिड्न सक्ने, आजको समयलाई, सही समयलाई, सकारात्मक समयलाई आत्मसात गरेर है, नकारात्मक समयसँग कसरी लड्ने त, कसरी भिड्ने त, कसरी पहिचान गर्ने त भन्ने बारेमा चाहिँ एकदमै गजब महत्त्वपूर्ण र अत्यावश्यक क्लासमा जोडिएका छौँ। त्यसैले हजुरहरू सम्पूर्ण सर म्यामहरूले चाहिँ एकदमै अन्तिमसम्म है धीरताको साथमा बसेर यस कार्यक्रमको शोभा बढाइदिनु विनम्र अनुरोध गर्दछ र गर्दछु। यस कार्यक्रम अवधिभर हजुरहरू, आदरणीय सर म्यामहरू, हरेक कार्यक्रमको आफ्नो नियम र तरिकाहरू पनि हुन्छ। हाम्रो यो कार्यक्रमको पनि केही नियमहरू छ नि त है। यस कार्यक्रम अवधिभर हुन त हजुरहरू आफैमा के हुनुहुन्छ, सभ्य हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, अनुशासित नै हुनुहुन्छ, तैपनि यस कार्यक्रम आहना भुजेल हजुरको साउन्ड आएको छ। ल, अझ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि यस कार्यक्रमका केही नियमहरू रहेका छन्। आदरणीय अभिभावकज्यूहरू, हजुरहरू सम्पूर्णले यस कार्यक्रम अवधिभर आफ्नो साउन्डलाई म्युट अवस्थामा राखिदिनुहोला र आफ्नो साउन्डलाई, भिडियोलाई चाहिँ के गर्नुहोला त, अन अवस्थामा राखिदिनुहोला र छुट्याउनै नहुने कुरा कपी कलमको साथमा बसिदिनु होला है त। एसएमएस पोजिसनमा, हाम्रो जागरणमा चाहिँ एसएमएस पोजिसनमा बस्नुपर्ने हुन्छ है त। हामी क्लासमा पनि त्यसरी बस्छौँ भने आजको फ्री क्लासमा चाहिँ साउन्ड आएको छ, साउन्ड भर्खरै मैले नियम भनिरहेको छु, साउन्ड आएको छ, त्यसैले साउन्डलाई म्युट अवस्थामा राखिदिनु होला है त। एसएमएस भन्दै थिएँ म, एसएमएस।
परेको एस।
म्यासेजमा, भाइबरमा च्याट गर्ने होइन ल। एसएमएस भनेको चाहिँ के हो त? एस मिन्स के हो त सर म्यामहरू, अभिभावकजीहरू? एस मिन्स चाहिँ के हो भने स्ट्रेट ब्याक। हामीले पछाडिको ब्याक पार्टलाई चाहिँ हामी भर्चुअली माध्यममा बस्दा पनि हामीले एकदमै स्ट्रेट अवस्थामा है त। अनि एस एन्ड एम भनेको चाहिँ माइन्ड एलर्ट, हाम्रो ध्यानलाई चाहिँ एकदमै यस क्लासमा केन्द्रित गर्नुपर्ने हुन्छ भने लास्टको एस भनेको चाहिँ के होला भने नि, त्यो भनेको चाहिँ मैले के गरिरहेको छु त, स्माइल फेसको साथमा हामी बस्नुपर्ने हुन्छ। यसरी हामी क्लासमा बस्यौँ भने चाहिँ एकदमै सकारात्मक ट्रान्सफर हुन्छ क्या। हामीले दिन खोजेको कुरा र हजुरले लिन खोजेको कुरा चाहिँ एकदमै प्रभावकारी रूपमा, सकारात्मक रूपमा चाहिँ एक आपसमा ट्रान्सफर हुने गर्दछ। त्यसैले हामी के गर्छौँ त? एसएमएस पोजिसनमा क्लासमा बस्छौँ है त। ल, अब मैले कति कुराहरू भनिसकेकी छु। हाम्रो स्कुलमा, हाम्रो सन्तानको स्कुलमा के हुन्छ त? विभिन्न कार्यक्रमहरू सञ्चालन हुन्छ है। के के हुन्छ त कार्यक्रम? ल, कसले भन्नुहुन्छ? ल, के के कार्यक्रम हुन्छ हाम्रो? ओजस्वी, ओजस्वी सिग्देल। ए हे, ल हस् हस्, ल हस्। ल, हाम्रो स्कुलमा अब केही नभए नि दिनदिनै एसेम्ब्ली कन्डक्ट गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि प्रेजेन्टेसन हुन्छ, अनि त्यसपछि वाद विवाद हुन्छ, वक्तृत्व कला हुन्छ, हाजिर जवाब हुन्छ, कविता वाचन, धेरै कार्यक्रमहरू हुने गर्दछ कि। स्कुलमा पनि इसिए एक्टिभिटिजहरू धेरै हुने गर्दछ, तर प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि चाहिँ एक दिन अब डान्स भनेको हुन्छ, एक दिन अथवा 2 दिन हुन्छ। पब्लिक स्पिकिङ धेरै स्कुलमा हुँदैन, भए पनि 1-2 दिन मात्र हुन्छ है। अनि त्यसैले चाहिँ अब हामीले स्कुलमा भएको इसिए एक्टिभिटिज त हुन्छन् नै, तर हामीले अझै एक्स्ट्रा रूपमा हामीले ट्रेनिङ लियो भने चाहिँ स्कुलमा हुने गरेको एक्टिभिटिजहरूमा पनि हामी के हुन्छ त, हुन सक्छौँ त, अगाडि बढ्न सक्छौँ। अझै म गर्छु भन्ने भावनाको है, I can do it भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था चाहिँ हामीले सृजना गर्न सक्छौँ। मैले अघि नै भनिसकेकी थिएँ, एमसी गर्दाखेरि कसले एमसी गर्नुहुन्छ त भनेर भनिरहँदाखेरि यदि हामीले एमसीको फर्मेट मजाले सिकेका छौँ अनि हामीले हाम्रो क्लासमा मजाले प्र्याक्टिस पनि गरेका छौँ, अनि हाम्रो आज जस्तो हाम्रो अरू क्लास हुँदैन है सर म्यामहरू। अरू क्लासमा हामी के गर्छौँ त, सुरुमा हामीले थोरै है, थोरै समय हामीले बोलेर बच्चाहरूलाई सुनाउँछौँ, अनि हामीले के गर्छौँ त, उपस्थित बच्चाहरूको कुरा सुन्छौँ, होइन त अभिषेक? हो है, ल मुटाउनु भइसक्यो होइन आदर? हो है, हामी धेरै बोल्छौँ नि क्लासमा, हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी भिडियो बनाउनु पर्ने हुन्छ, क्लासमा पनि प्र्याक्टिस गराउँछौँ। अनि त्यसपछि हाम्रो सिकाइ एकदमै प्रभावकारी हुन्छ। ल, हजुरले फेरि पनि फर्म भर्नु भएको छैन भने च्याट बक्समा हाम्रो यो क्लासको लिङ्क, फर्मको लिङ्क आएको छ ल, फर्मलाई चाहिँ भरिदिनु होला। फर्म भर्नको लागि नि पैसा पर्दैन, अनि यो क्लासमा जोडिएर क्लास सुन्नको लागि पनि पैसा पर्दैन, किनकि यो फ्री हो, फ्री हो, तर हाम्रो समय भने युज भएको छ है, युटिलाइज भएको छ। त्यसैले यो फर्मलाई भरिदिनु होला र हाम्रो संस्थाबाट चाहिँ हजुरलाई एकदमै विशेष जानकारी गराउनको लागि म्यामले चाहिँ कल गर्नुहुन्छ हजुरहरूलाई है त। ल हस् त, आदरणीय सम्पूर्ण सर म्यामहरू, हामी कहाँ छौँ त? जुम मार्फत भर्चुअल माध्यमबाट विभिन्न ठाउँबाट जोडिएर हाम्रो नानी बाबुहरूलाई विभिन्न क्लासहरू, अनि हामीले क्लास दिँदै गर्दाखेरि चाहिँ गोल सेटिङ जस्तो महत्त्वपूर्ण विषय, गोल सेटिङ भनेको कुरा त हामीले पनि गर्न सक्, हामी अभिभावकहरूले पनि गरेका छैनौँ क्या अहिलेको समयमा। तर यो गोल सेटिङ भन्ने कुरा यति महत्त्वपूर्ण छ, हाम्रो सन्तानहरूको साथसाथै हामी अभिभावकहरूको लागि पनि एकदमै महत्त्वपूर्ण विषय छ कि यदि हामीले गोल सेट गरेर अगाडि बढ्यो भने त्यो गोललाई अचिभ गर्नको लागि चाहिँ हामी एकदमै मेहनत गरेर अगाडि बढ्न सक्छौँ नि त। अब गोल भनेको नै केही थाहा छैन, अनि कसरी कहाँ हामी अन्धाधुन्दामा हामी अगाडि बढिरहेका हुन्छौँ, अनि हाम्रो समय यत्तिकै खेर गइरहेको हुन्छ। अब त्यस्तै गरी कम्युनिकेसन कसरी गर्ने, अनि अर्को महत्त्वपूर्ण कुरा के छ त, स्टेजको फियर कसरी म्यानेज गर्ने त, कसरी व्यवस्थापन गर्ने त भन्ने बारेमा नि हामीले एकदमै गजबको क्लास हजुरहरूलाई दिने गर्दछौँ। अनि अर्को कुरा पर्सनालिटी डेभलपमेन्ट जस्ता महत्त्वपूर्ण कुरा पनि हामीले समावेश गरेका हुन्छौँ। अब स्टेज फियर, अब स्टेजमा गएर डर त सबैलाई लाग्छ है। अब त्यो डर हटाउनको लागि चाहिँ हामीले के के कुरामा ध्यान पुर्याउनु पर्छ होला त? हामीले त्यो डरलाई घटाउनको लागि, व्यवस्थापन गर्नको लागि, डरलाई म्यानेज गर्नको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ होला त भन्ने बारेमा नि एकदमै गहन महत्त्वपूर्ण टिप्स चाहिँ हजुरहरूलाई हामीले उपलब्ध गराउँछौँ है त। ल हस् त, मैले सेयरिङ गरौँ कि म्याम? सेयरिङ अप्सन पाएँ भने मैले सेयरिङ गर्छु। ल हस्।
मैले थोरै विषयमा हजुरहरूलाई जानकारी गराउँछु ल त। हाम्रो यो क्लासको बारेमा, हाम्रो कन्टेन्टको बारेमा हजुरहरूलाई केही जानकारी मैले यहाँ लिएर आएकी छु है त। ल, सबैको भिडियो अन हुनु पाए कस्तो गजब हुने थियो है। ल, ठिकै छ। अहिले हामी कहाँ छौँ त? मेरो स्क्रिन देखिरहनु भएको छ? ल, हाइफाई ल हस्। ल, यो संसार के रहेछ त? बोल्नेको मुठीमा रहेछ के है। जसले चाहिँ बोल्यो त्यसले चाहिँ संसारका धेरै अवसरहरू चाहिँ प्राप्त गर्न सक्ने रहेछ। त्यसैले चाहिँ हामीले बोल्नको लागि पछि पर्नु भएन है। हामीभित्र कति धेरै ज्ञान हुन्छन्, कति धेरै कुराहरू हुन्छन् बोल्नको लागि, कति परिवर्तनशील कुराहरू हुन्छन्। त कुरा त धेरै हुन्छन्, तर परिवर्तनशील कुराहरू चाहिँ धेरै हुने गर्दछ हाम्रो यो परिवारलाई राम्रो बनाउनको लागि, यो समाजलाई राम्रो बनाउनको लागि है। धेरै कुराहरू हुने गर्दछ। अब त्यो कुरालाई कसरी व्यक्त गर्ने भन्ने बारेमा चाहिँ हामी के हुन्छौँ त? पछाडि परिरहेका हुन्छौँ। अब यो क्लास लिएपछि चाहिँ हामी के हुन्छौँ त? हाम्रो कुराहरू निर्धक्कसँग राख्न सक्छौँ है त। अबको समय भनेको साना साना नानी बाबुहरूले यो संसारलाई, यो देशलाई बनाउनु छ भने यो संसारलाईमा परिवर्तन ल्याउन सक्ने सक्षम व्यक्तित्व तयार गर्ने एउटा व्यक्ति भनेको चाहिँ सानो सानो बालबालिकाहरूको हो के। यदि हामीले सानो सानो बालबालिकाहरूलाई सानैदेखि राम्रोसँग तयारी गरेर अगाडि बढाउन सक्यौँ भने भविष्यमा गएर उनीहरूले आफैले आफ्नो सुनौलो भविष्य निर्माण गर्न सक्ने क्षमतावान व्यक्तित्व बनाउनको लागि पनि सहायता पुर्याउँदो रहेछ। ल हेर्छु त, मैले यहाँ कसको चित्र देखाएको छु? गौतम बुद्ध है। उहाँलाई धेरैले चिन्छौँ हामी, धेरैले चिन्छौँ उहाँलाई पनि, हामी धेरैले चिन्छौँ, उहाँलाई नचिन्ने कुरै भएन। हेर्छु त, यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई हामीले के कारणले चिन्छौँ त? के कारणले चिनेका भन्ने चिन्यौँ भने उहाँभित्र भएको राम्रो कुराहरू व्यक्त गर्नुभयो नि त उहाँहरूले है। उहाँले आफ्नो कुराहरू राख्नुभयो, सेयर गर्नुभयो र अनि धेरैलाई प्रभावित बनाउन सक्नुभयो। अनि हामी धेरैजनाले उहाँहरूलाई चिन्छौँ। त्यसैले हाम्रो नानी बाबुहरूलाई पनि अब पछि पार्नु भएन हामीले। हामी त पछि पर्यौँ भने पर्यौँ, हामीले मौका पाएनौँ, अवसर पाएनौँ। हामी सानो हुँदाखेरि हामीले यस्तो मौकै पाएनौँ। हामी सानो हुँदाखेरि त जो ज्ञानी भएर बस्यो, जो चुप लाएर बस्यो त्यही बच्चा राम्रो है, त्यही बच्चा ज्ञानी भनेर सबैले भनिदिनुहुन्थ्यो। अनि हामी के गर्थ्यौँ त? चुप लाएर बस्थ्यौँ। अहिलेको बच्चाहरू, अहिलेको सन्तानहरू आफैमा एकदमै एक्स्ट्रा अर्डिनरी चाइल्डको रूपमा हुनुहुन्छ कि है। बच्चाहरूलाई बोल्न सिकाउनै पर्दैन, तर प्रभावकारी रूपमा है, अरूलाई प्रभावित पार्ने तरिकाले, अरूलाई असल सम्बन्ध निर्माण गर्न सिकाउने तरिकाले बोल्ने सक्ने बनाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो त? सिप सिक्नै पर्छ। हाम्रो सन्तानलाई सिप सिकाउनै पर्दछ। त्यसैले के छ त, यो क्लास एकदमै जरुरी छ। अब हेर्नुहोस् त, धेरै हामीले सिक्नै पर्ने, नसिकी नहुने 10वटा एकदमै अत्यावश्यक हाम्रो स्किल रहेछ क्या। त्यो मध्ये चाहिँ के रहेछ त? कम्युनिकेसन स्किल, हाम्रो बोल्ने कला चाहिँ पहिलो नम्बरमा आउने रहेछ कि। यदि हामीले बोल्न जानेनौँ भने अरू स्किललाई पनि हामीले अगाडि बढाउनको लागि है, अरू स्किलको पनि सही युटिलाइज गर्नको लागि चाहिँ हामी असक्षम हुने रहेछौँ। त्यसैले चाहिँ अब हामीले बोल्ने कला सिक्नु पर्यो कि परेन? परेको परेन? ला तलाई दिउँ त। पक्कै पनि पर्यो है, सिक्नु पर्यो। त्यसैले हामी यति ज्ञानी बाबु नानी बाबुहरू यति ध्यान दिएर सुन्नुभएको छ, बस्नुभएको छ, अब त मैले केही गर्नै पर्छ है, यो समाजमा परिवर्तन ल्याउनै पर्छ, यो क्लासमा एकदमै राम्रो विद्यार्थी बनेर निस्किनुपर्छ, यो परिवारमा एकदमै राम्रो सन्तान बनेर चिनिनुपर्छ, यो देशको गौरव बढाउनुपर्छ भनेर आँट साहस जोस जाँगरको साथमा क्लासमा जोडिनु भएको छ नि त। अब हजुरहरूको यो आँटलाई मार्न दिनुभयो त? पक्कै पनि भएन। यो आँट साहसलाई चाहिँ एकदमै हामीले ऊर्जा थप्ने काम चाहिँ हामी अभिभावकले गरिदिनु पर्यो है।
है। यस्तो अवस्था धेरै कुराहरूको लागि धेरै स्कुलहरूले धेरै अगाडिदेखिबाट आफ्नो विषयवस्तुलाई अगाडि बढाउँदै आउनुभएको छ, तर बच्चाको पब्लिक स्पिकिङ विकास गर्ने क्षेत्रमा चाहिँ अहिले धेरै अवसरहरू छैनन्। त्यसैले चाहिँ हामीले यो सुरुवात गरेका छौँ। यो चाहिँ हाम्रो बच्चाको लागि, हाम्रो सन्तानको लागि है, अभिभावकको एउटा अभिभावकलाई सहज बनाउनको लागि, एउटा असल अभिभावकले असल सन्तान निर्माण गर्नको लागि चाहिँ यो कक्षाले चाहिँ एकदमै सकारात्मक रूपमा सहायता पुर्याएको हामीले पाएका छौँ, हामीले अनुभव पनि गरेका छौँ। त्यसैले यति राम्रो कुरा होइन, हाम्रो अरू सन्तानहरूलाई चाहिँ किन नदिने है? आफूले आफ्नो सन्तानलाई सिकायो, आफूले पनि सिक्यौँ, अनि अरू सन्तानहरूलाई, अरू अभिभावकहरूलाई सेयर किन नगर्ने त? मिठो कुरा त सेयर गर्न मन लाग्छ नि त। आफूले चाख्यो, चाखेपछि मिठो लाग्यो, मिठो लागेको कुरा चाहिँ अरूलाई पनि सेयर गर्न मन लागेर सेयर गरेको कुरा चाहिँ हो है यो चाहिँ। त्यसैले हजुरहरूले पनि आफ्नो सन्तानलाई यहाँ जोडाइदिनु होला। कति धेरै सन्तानहरू हाम्रो मोबाइलमा है अनावश्यक कुरामा आफ्नो समय व्यतीत गरिरहेका हुन्छन्, तर हामीले यो क्लासमा जोडाउनु भएपछि चाहिँ, यो क्लासमा जोडिदिनु भएपछि चाहिँ हामीले हजुरहरूको अनुपस्थितिमा पनि हाम्रो हजुरहरूको सन्तानलाई हामीले हाम्रो सन्तान मानेर चाहिँ, हाम्रो सन्तानको रूपमा लिएर चाहिँ हामीले के गर्छौँ त, उनीहरूको व्यक्तित्व विकासमा है, गोल सेटिङ, अब उद्देश्य गोल सेटिङ गर्ने कुरामा, लक्ष्य निर्धारण गर्ने कुरामा, अब इक्जाममा कसरी पढ्ने होला भन्ने बारेमा चाहिँ, अब यो मोबाइल ग्याजेटहरूबाट कस्तो नराम्रो असर पर्छ त, अब यसलाई प्रभावकारी रूपमा व्यवस्थित गर्यो भने त यसले राम्रो कुरा पनि दिने रहेछ नि त। यसबाट मोबाइल ग्याजेट जस्तो वस्तुबाट टाढा राख्ने पनि होइन त, अनि यसमै आफ्नो सबै समय सकाउने पनि होइन। यसलाई चाहिँ एकदमै व्यवस्थित तरिकाले कसरी युटिलाइज गर्ने त भन्ने बारेमा चाहिँ हामीले हाम्रो क्लासमा चाहिँ के गर्छौँ त, हाम्रो नानी बाबुहरूलाई सेयर गर्छौँ अनि हाम्रो नानी बाबुहरूलाई सिकाउँछौँ। त्यसैले चाहिँ हामी अभिभावकको लागि र हाम्रो सन्तानको लागि यो क्लास एकदमै महत्त्वपूर्ण क्लास छ। हजुरहरूले चाहिँ आजै के गर्नुहोला त, यो फर्म टक्क भरेर हजुरहरूको डिटेल दिनुहोला। हेर्छु त हाम्रो आजको सन्तानहरू चाहिँ भविष्यमा विभिन्न पेसा व्यवसायमा लाग्नुपर्ने हुन्छ नि त। विभिन्न पेसा व्यवसाय, ल राजनीतिज्ञ बन्न सक्नुहुन्छ होइन, कतिपय नानी बाबुहरू शिक्षक बन्न सक्नुहुन्छ, कृषक बन्न सक्नुहुन्छ, गृहिणी बन्न सक्नुहुन्छ, प्रशिक्षक बन्न सक्नुहुन्छ, वकिल, डाक्टर, खेलाडी, यी विभिन्न व्यक्तित्वहरू आजको सन्तानहरू भविष्यको विभिन्न पेसा व्यवसाय अँगाल्ने व्यक्तित्वहरू हो नि त। अब उहाँलाई चाहिँ अहिलेदेखिबाट तयार पार्दै जाँदाखेरि पछि भविष्यमा एक्कासी के गर्ने होला, कसो गर्ने होला, अन्धाधुन्दाको स्थितिबाट चाहिँ हामीले बचाउन सक्छौँ नि त हाम्रो नानी बाबुहरूलाई। त्यसैले चाहिँ यो क्लास एकदमै महत्त्वपूर्ण छ है। त्यस्तै गरी हेर्नुहोस् त, आजको युग भनेको के रहेछ त, विज्ञापन र प्रतिस्पर्धाको युगमा चाहिँ आफ्नो छुट्टै पहिचान बनाउनको लागि पनि यो पब्लिक स्पिकिङ क्लास चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ नि त। अहिले त विज्ञापन बिना त कुनै पनि कुरा चल्दैन के, विज्ञापन नगरी पनि हुँदैन है सर। अभिभावकज्यूहरू अथवा नानी बाबुहरू, मान्छेहरूले कस्तो कस्तो नराम्रो अनावश्यक कुराको त विज्ञापन गर्छन् भने होइन, आफूले जानेको ज्ञानको, सिपको, क्षमताको विज्ञापन गर्नु परेन त। त्यस्तै गरी आजको यो क्लास पनि एकदमै महत्त्वपूर्ण अत्यावश्यक क्लास हो नि त। त्यसैले हाम्रो यो क्लासको पनि विज्ञापनको रूपमा हामीले फ्री क्लास चलाएका हौँ है। त्यसैले चाहिँ हजुरहरूलाई यो जानकारी गराउनको लागि पनि यो क्लास चलाएका हौँ, किनकि यो अति आवश्यक छ है हामी अभिभावकको लागि र हाम्रो सन्तानहरूको लागि है। अहिलेको जमानामा चाहिँ बोल्नेको पिठो बिक्छ, पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि। तर त्यतिले मात्र भएन कि बोलेर मात्र भएन, अहिलेको बच्चाहरू बोल्नको लागि चाहिँ एकदमै अगाडि छन्, अग्र स्थानमा छन्। घरमा होस् अथवा स्कुलमा होस् अथवा साथीसँग गफ गर्नु पायो भने कति धेरै बेरसम्म गफ गर्न सक्छन्। तर अगाडि स्टेजमा आएर बोल न बाबु भनेपछि निहुरेको निहुरै बन्द, मुख बन्द, बोली बन्द। कोही हल्ला गर्ने बच्चालाई अगाडि ल्याएर राखिदिएपछि सिद्धियो। क्लास शान्त बनाउन एकदमै सजिलो छ।
अब अगाडि गएर पनि आफ्नो कुरा राम्रोसँग राख्न सक्ने बनाउनको लागि चाहिँ यो क्लास एकदमै जरुरी छ। अब यो क्लास लिनु भइसकेपछि के हुन्छ त, म पनि अगाडि गएर बोल्छु है भन्न सक्ने आँट चाहिँ हामीले एकदमै बनाउन सक्छौँ। ल, यस्तै गरी हाम्रो क्लासमा बस्नुभएको सानो बाबु है, सानो नानी हाम्रो क्लासमा जोडिनु भएको छ। अब यो क्लासमा बसिरहँदाखेरि चाहिँ हाम्रो बिग ल धेरै नानी बाबुहरू जोडिनु भएको छ है। पछाडि उहाँहरूको पनि सेयरिङ थोरै राखौँला है त। अब हजुरहरूलाई त्योभन्दा अगाडि चाहिँ मैले के कुराको बारेमा जानकारी गराउन खोजेकी थिएँ भने, ल छुट्टै पहिचान बनाउनु पर्यो है। अब हामी नबोलेर भएन, बोलेर आफ्नो बारेमा प्रचार प्रसार गरेर आफ्नो आफूले जानेको ज्ञानको बारेमा, सिकेको सिपको बारेमा अरूलाई जानकारी गराएर चाहिँ हामी यो समाजमा आफ्नो व्यक्तित्व बनाउन सक्ने क्षमतावान व्यक्ति चाहिँ हामी बन्नु पर्यो। अनि प्रयास र अवसरहरूको लागि पनि महत्त्व। यो यदि हामी बोल्न जानेका छौँ भने त विभिन्न प्रयासहरू, आफूले गरेको प्रयासहरू पनि हुन्छ अनि त्यहाँबाट हामीमा विभिन्न अवसरहरू पनि आउने गर्दछन् नि त। अवसर भनेको मैले अघि नै भनिसकेँ, स्कुलमा भएको विभिन्न एक्टिभिटिजहरू, कार्यक्रमहरू, अब त्यस्तो बेलामा म गर्न सक्छु भनेर अवसरहरू लिनको लागि त आफू पनि सक्षम हुनु पर्यो। अनि कहिलेकाहीँ स्कुलले आए केही पनि गरेको छैन, अब म आफैलाई एउटा नयाँ कुरा भन्न मन लाग्यो, म भित्र एउटा राम्रो कुरा, जस्तै उदाहरणको लागि मलाई चाहिँ एउटा विज्ञानको बारेमा एउटा राम्रो कुरा भन्न मन लाग्यो, सेयर गर्न मन लाग्यो है, यो सामाजिक विषयमा सम्बन्धित चाहिँ एउटा कुरा, राम्रो कुरा दिमागमा आयो, सेयर गर्न मन लाग्यो, त्यसको लागि पनि हामीले के गर्नुपर्छ त, पढ्नु एकदमै जरुरी छ है त। यो पब्लिक स्पिकिङ, बोल्ने कला सिक्न एकदमै जरुरी छ। त्यस्तै गरी सकारात्मक परिवर्तनहरू त ल्याउनको लागि त मैले अघि नै भनिसकेँ, यो बोल्ने कला सिक्न एकदमै जरुरी छ। हामीभित्र नकारात्मक कुरा पनि हुन्छन्, सकारात्मक कुरा पनि हुन्छ। हाम्रो सन्तानभित्र पनि त्यस्तै कुराहरू भित्र गुम्सिरहेका हुन्छन्। अब राम्रो कुरा त मैले भन्नुपर्छ है भनेर आफू सक्षम भयो भने त आफू हाम्रो सन्तानमा भएको कति धेरै राम्रो राम्रो कुराहरू, कति धेरै राम्रो राम्रो आइडियाजहरू चाहिँ उनीहरूले बोल्न सक्छ। आफ्नो परिवारमा होस्, स्कुलमा होस्, समाजमा होस्, साथीहरूलाई मिलाउने कुरामा होस् चाहिँ उनीहरू चाहिँ अगाडि बढ्न सक्छ। अनि प्रगति र उत्कृष्टताको लागि भाषण एकदमै जरुरी छ है। हामीले क्लासमा बोल्न मात्र सिकाउँदैनौँ, कसरी राम्रोसँग पढ्ने त है, कसरी विषयवस्तु पढ्ने, कसरी राम्रो तरिका के हो त पढ्ने, राम्रो तरिका के हो त, रुटिन बनाएर कसरी पढ्ने त। अब हामी क्लासमा यो जुम क्लासमा जोडिएपछि चाहिँ A+ ल्याउन सक्ने हुनुपर्छ है भनेर उनीहरू आफैलाई भन्न बोल्न सक्ने, यति चाहिँ गर्नुपर्छ है भन्न सक्ने वातावरण चाहिँ हामीले हाम्रो क्लासमा बनाउँछौँ है त। हामीले कर लगाउने होइन, यो गर्नै पर्छ भन्ने होइन, उनीहरूलाई थोपार्ने होइन कि उनीहरू भित्रैदेखिबाट म गर्न सक्छु है, मैले गर्नुपर्छ है भन्ने वातावरण चाहिँ हामीले हाम्रो क्लासमा यस्तो सृजना गरिदिन्छौँ र उनीहरूलाई स्वस्फूर्त रूपमा चाहिँ अगाडि कसरी बढ्ने भनेर चाहिँ हामीले विभिन्न कुराहरू सेयरिङ गरेर उनीहरूलाई सिकाउन सक्छौँ, जसले चाहिँ हामीलाई उत्कृष्ट बन्नको लागि, प्रगति गर्नको लागि, अगाडि बढ्नको लागि सहायता पुर्याउने गर्दछ। अब प्रस्तावको लागि भाषण भनेको छ। अब सानो बच्चाले कसरी प्रस्ताव गर्ने होला, कसलाई प्रस्ताव गर्ने होला जस्तो लागिरहेको होला। प्रस्ताव भनेको प्रेम प्रस्ताव मात्र होइन के है, प्रेम प्रस्ताव मात्र प्रस्ताव हो र? यो क्लासमा एउटा राम्रो रुल्स बनाउनु पर्यो। अब यो हल्ला भयो, यो हल्लालाई व्यवस्थापन गर्नको लागि त के दिमागमा कुराहरू खुल्छ नि त, आउँछ नि त कुराहरू है। अब राम्रोसँग पढ्नको लागि पनि दिमागमा कहिलेकाहीँ कुराहरू आउँछ नि त। अब त्यो कुरालाई कसरी व्यक्त गर्ने त? हामीले बोल्न जानेका छैनौँ भने त गुम्सेर भित्रभित्र मर्छन् के बच्चा। बालबच्चामा उब्जिएको कति राम्रो राम्रो भावनाहरू, विचारहरू त्यहीँभित्र मरेर बस्छ। यदि हामी बोल्न सक्यौँ भने, बोल्न जानेका छौँ भने, प्रभावकारी तरिकाले बोल्न जानेका छौँ भने त हामीले हामीभित्र भएको राम्रो कुराहरू व्यक्त गर्न सक्छौँ नि त। प्रिन्सिपलसँग गएर प्रस्ताव गर्न सक्छौँ, क्लास टिचरसँग गएर प्रस्ताव गर्न सक्छौँ, अनि क्लासको मोनिटर हुन्छ होला, उहाँलाई हामीले आफ्नो कुरा राख्न सक्छौँ, यदि हामीले के गरेका छौँ भने त, प्रभावकारी भाषण कला सिकेका छौँ भने। त्यसैले प्रस्तावको लागि पनि एकदमै जरुरी कुरा छ है।
अब आयो यो हात्तीको कथा, सुनौँ कि नसुनौँ होला त? ल ठिकै छ। अनि अर्को अघि मैले भनिसकेकी थिएँ, अब यो हात्तीको कथा चाहिँ हामी क्लासमा सुन्ने ल, एकदमै रमाइलो छ, गजब छ। यो कथा सुन्नुभयो भने हजुरहरूलाई अझ मोटिभेट हुनुहुन्छ, आफैले आफैलाई चाहिँ एकदमै अगाडि बढाउनको लागि सहायता। अनि स्टेजको डरको कारण के होला त भनेर हामीले छुट्टै क्लास दिन्छौँ है त। अब स्टेजको डर त डर, अब यो डरलाई हटाउन हामीले सक्दै सक्दैनौँ है, डरलाई हटाउनु पनि हुँदैन। यदि हामीमा डरै भएन भने के हुन्छ थाहा छ? के हुन्छ होला भने नि, हामीमा डरै भएन भने चाहिँ हामी के हुन्छौँ त? पछाडि गएर चप्पल फुकालेर काँधमा बोकेर झोला बोकेर हामी हिँड्न थाल्छौँ है। दिमाग फुस्क्या भन्छ क्या मान्छेले। फेरि हामीमा डर भएन भने। डर हुनुपर्छ, तर त्यो डरलाई कसरी व्यवस्थापन गर्ने त, के कुरामा डराउने, के कुरामा चाहिँ निडर बन्ने त भन्ने बारेमा नि हामी क्लासमा लिन्छौँ। अनि अगाडि गएर स्टेजमा गएर बोल्दाखेरिको डर हामीले कसरी व्यवस्थापन गर्ने त, त्यो डरलाई कसरी मिनिमाइज गर्ने त, हामी के कसरी गर्ने होला त? मैले अहिले साउन्ड बन्द भएको छ। कसरी व्यवस्थापन गर्न सक्छ भने धेरैभन्दा धेरै अभ्यास गरेर त्यो तरिका हामीले थाहा पायो भने हामीलाई अगाडि गएर बोल्न डरै लाग्दैन कि। अब त नबोल नबोल भन्दा पनि हो म त बोल्ने हो, मलाई कस्तो बोल्न मन लागेको छ भन्न सक्ने चाहिँ हामी बन्न सक्छौँ है त। ल, स्टेज फियर मिनिमाइज गर्ने क्लास पनि हामीले एकदमै गजबको टिप्सहरू यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, पस्किन्छौँ। अनि बोलेर मात्र भएन, सबै बोल्ने मान्छेको कुरा सुन्छन् त सबैले? पक्कै पनि सुन्दैन। कोही व्यक्तित्व राम्रो छ होइन, सकारात्मक व्यक्तित्व छ होइन भने चाहिँ उहाँको कुरा हामी सुन्नको लागि तयार हुन्छौँ। अब त्यो व्यक्तित्व त्यसैले चाहिँ हामीले हाम्रो क्लासमा चाहिँ अब व्यक्तित्व विकास कसरी गर्ने त, अब व्यक्तित्व विकासै भनेको के हो त, कसरी कसरी गर्न सक्छौँ त? अब ठुलो मान्छे, नेता, राजा महाराजाको लागि त व्यक्तित्व चाहिन्छ नि, हामीलाई किन चाहियो भन्ने होइन। हामी बच्चैदेखिबाट आफूले आफ्नो व्यक्तित्वलाई मेन्टेन गरेर अगाडि बढ्न सक्यो भने पछाडि गएर छुट्टै क्लास लिनुपर्ने जरुरतै पर्दैन। हामीले सन्तानलाई सिकायो भने यो सन्तानले नै हामीलाई व्यक्तित्व विकास गर्न सिकाइदिनुहुन्छ कि। हाम्रो मम्मी यस्तो लुगा लाएर हिँड्नु न, यहाँ जाँदा यस्तो लुगा लाउनु न, होइन, ठाउँ अनुसार लुगा लगाउने, ठाउँ कस्तो ठाउँमा कसरी बोल्ने, कस्तो ठाउँमा कस्तो लुगा लगाएर प्रस्तुत हुने भन्ने बारेमा नि हाम्रो नानी बाबुहरूलाई अहिलेदेखिबाट सिकाउनु एकदमै जरुरी छ है त। त्यस्तै गरी त्यो त भए कुराहरू। आज चाहिँ म मात्र बोलिरहेको छु है, हजुरहरूले फर्म चाहिँ भर्नु होला है त। कतिजनाले फर्म भर्नु भएको छ मैले अहिले पछि हेर्छु ल त। हजुरहरूले फर्म भर्स्यो अनि फर्म भरेपछि हजुरहरूलाई यो संस्थाको बारेमा डिटेलली रूपमा हजुरहरूले जानकारी प्राप्त गर्नुहुन्छ फर्म भर्नु भएपछि मात्र। अनि फर्म भर्नु भएपछि हजुरहरूले जानकारी प्राप्त गर्नुहुन्छ र हजुरलाई लागेको जिज्ञासाहरू पनि हजुरहरूले सोध्न सक्नुहुनेछ। त्यस्तै गरी अब हामीले व्यक्तित्व विकासको बारेमा, ड्रेसअप कसरी गर्ने भन्ने बारेमा पनि हामीले हाम्रो यो क्लासमा पढ्छौँ। अनि उद्घोषण कला, अघि मैले भनिसकेँ, उद्घोषण कला कसरी गर्ने त, कार्यक्रम कसरी चलाउने त, स्कुलमा भएको कार्यक्रम कसरी चलाउने त। अहिले त हजुरहरूको स्कुलमा कस्तो छ कुनी, हाम्रो स्कुलहरूमा चाहिँ के गरिन्छ भने बच्चाहरूले अभिभावक भेलाको कार्यक्रम होस्, अन्य कार्यक्रम होस्, चाहिँ बच्चाहरू प्रत्येक क्लासबाट त्यो क्लासको एक्टिभिटिज गराउनको लागि चाहिँ एउटा छुट्टै एमसीको व्यवस्था गरेको हुन्छ अरे कि हुन्छ कि उहाँहरूले नै कार्यक्रम सञ्चालन गर्नुहुन्छ। प्रत्येक क्लासमा एमसी बनाइएको हुन्छ। त्यसैले अब एमसी नसिकेर भयो त? भएन। पक्कै पनि हामीले अहिले हामी यो क्लासमा एमसी अन्धाधुन्दा तरिकाले सिकिरहेका हुन्छ, अन्धाधुन्दा तरिकाले कार्यक्रम सञ्चालन गरिरहेका हुन्छन् कि। अब हामीले यदि फर्मेट टक्क हामीलाई थाहा छ एमसी होइन, कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि के गर्नुपर्ने रहेछ, कार्यक्रम सञ्चालन गर्दा के गर्नुपर्ने रहेछ, अनि सुरुवात कसरी गर्नुपर्ने रहेछ, कुन पछि कुन भन्नुपर्ने रहेछ भन्ने विषयमा हामीले हजुरहरूलाई सिकायौँ भने अब हजुरहरूले पनि स्कुलमा गएर यसरी यसरी गर्ने हो त, हो नि त, यसरी गर्नुपर्छ एमसीको त मैले सिकेको छु भनेर स्कुलमा गएर भन्न पाउनुहुन्छ। अनि हो यो त यति जान्ने रहेछ, ट्यालेन्ट रहेछ, यसलाई चाहिँ एमसीको जिम्मा दिनुपर्छ भनेर चाहिँ सर म्यामहरूले चाहिँ भन्नुहुन्छ अनि हजुरहरूले अवसर पाउनुहुन्छ।
अब हामीले उद्घोषण गर्ने कला पनि सिकिसकेपछि हाम्रो यो जागरणको सूत्रमा के छ भने पहिला आफू जान्ने है, आफू यो क्लासमा आएर जान्ने, जानिसकेपछि त यो क्लासमा आएर धेरैभन्दा धेरै अभ्यास गर्ने, जाग्ने के जाग्ने अनि अरूलाई पनि जगाउने है। त्यो काम चाहिँ हाम्रो यो संस्थाको मूल नारा नै हो कि हामी ठुलो मान्छेको पनि पब्लिक स्पिकिङको क्लास छ, अनि यो नानी बाबुहरूको पब्लिक स्पिकिङको क्लासमा पनि के गर्छौँ त, सुरुमा हामीले मजाले सिक्छौँ, जान्छौँ, अनि त्यसपछि यहाँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्छौँ है, जाग्छौँ। अनि प्र्याक्टिस गरेको कुरा आफूभन्दा अरू धेरै साथीभाइहरूलाई होइन, अनि अरू व्यक्तिहरूलाई पनि सेयर गर्छौँ अनि जगाउँछौँ कि राम्रो कुरा त धेरैलाई सेयर गर्नु पर्यो नि त। त्यस्तै गरी हाम्रो ल हो, हामी अध्ययनलाई निरन्तरता दिनुपर्छ अरे नि त है। त्यस्तै गरी हामीले के गर्छौँ त, अध्ययन। अब अध्ययनको कुरा किन गर्नु भयो होला यो म्यामले, हाम्रो बच्चाले त धेरैभन्दा धेरै अध्ययन गरेका छौँ, कुरा गरेका छन्, कति धेरै ठुलो ब्याग हुन्छ, कति धेरैवटा विषय हुन्छ, अझै अध्ययनको कुरा थप्नुहुन्छ भनेर नभन्नु होला है त। अध्ययन भनेको कुरा किताबी कुरा मात्र अध्ययन होइन है, त्यो किताबभन्दा एक्स्ट्रा कुराहरू, विभिन्न कविताहरू हुन्छ, कथाको किताबहरू हुन्छ है, विभिन्न विषयवस्तुको बारेमा एक्स्ट्रा हामीले कथा अध्ययन गऱ्यौँ भने चाहिँ के हुन्छ त, हामीले विषयवस्तुभन्दा एक्स्ट्रा हामीले अध्ययन गऱ्यौँ भने हामीलाई बोल्नको लागि एकदमै सहज हुन्छ कि। किताब त हामीले एकदमै जबरजस्तीले पढ्न परेको हुन्छ, त्यसैले पढेको हुन्छौँ जस्तो आफूलाई फिल हुन्छ। तर हामीले किताबभन्दा एक्स्ट्रा बुक आफूले पढ्यौँ भने, पढ्न जान्यौँ भने, त्यो पढ्ने वातावरण हामीले सृजना गरिदियौँ भने चाहिँ हाम्रो सन्तानहरूलाई चाहिँ के हुन्छ त, एक्स्ट्रा फ्रिली उनीहरूले पढ्न सक्छन्। अनि त्यो पछि फ्रिली पढेको कुराहरू हाम्रो दिमागमा टक्क लाएर बसिहाल्छ अनि हाम्रो शब्द भण्डार बढ्छ, अनि त्यसपछि हामीलाई एकदमै बोल्नको लागि सजिलो हुन्छ। त्यसैले हामीले किताबभन्दा बाहिरको विषयवस्तुमा नै हामीले पढ्नुपर्छ है भन्ने कुरा पनि हामीले हाम्रो नानी बाबुहरूलाई सिकाउँछौँ। अनि मैले यही क्लासमा जोडिसकेपछि धेरैभन्दा धेरै नानी बाबुको आफ्नो लागि त किने किने, नानी बाबुहरूको लागि पनि एक्स्ट्रा कथा, कविता, उपन्यासहरू हुन्छ नि, अब राम्रो राम्रो महान व्यक्तित्वहरूको जीवनी भएको किताबहरू, त्यस्तो एक्स्ट्रा बुकहरू किनेर पढ्न दिनु भएपछि चाहिँ मैले आफ्नो अनुभव सेयर गरेको। हजुरहरूले चाहिँ त्यो एक्स्ट्रा छुट्टै थोरै समय 15 मिनट, कम्तीमा 15 मिनट चाहिँ हजुरहरूले एक्स्ट्रा पढ्ने कुरा थपिदिनु भयो भने उनीहरूलाई चाहिँ विषयवस्तु पढाउनको लागि त्यति भनिरहन नपर्ने रहेछ कि। मैले आफूले अनुभव गरेको कुरा हजुरहरूलाई सेयर गरेको। उनीहरूलाई छुट्टै एउटा कथा कवितामा कथाको किताब पढ भनेर छुट्टै 15 मिनट, कम्तीमा 15 मिनट समय छुट्याइदियो भने उनीहरूले त्यो समयमा पढ्छन्, उनीहरूलाई त कस्तो रमाइलो हुने रहेछ। अनि त्यो कुरा हामीलाई एकदमै सेयर गर्नुहुन्छ होइन। अब सेयर गरिसकेपछि चाहिँ उनीहरूको कम्युनिकेसन पावर पनि बढ्छ, उनीहरूले हामी अभिभावकसँगको सामिप्यता पनि बढ्ने रहेछ नि त। अनि हामीले उनीहरूबाट धेरै कुरा सिकेको जस्तो, धेरैभन्दा धेरै कुरा सुन्न त पायौँ, अनि हामीले सिक्न पनि पायौँ। अनि उनीहरूलाई चाहिँ के हुँदो रहेछ त, ओहो म पनि जान्ने छु जस्तो उनीहरूलाई फिल हुने रहेछ। त्यसैले चाहिँ अनि त्यति भइसकेपछि अनि अरूको विषयवस्तु पढिसकेपछि चाहिँ उनीहरूले चाहिँ आफ्नो विषयवस्तु पढ्नलाई त्यति गाह्रो हुँदैन। स्कुलमा सब म्यामले भन्नुभएको हुन्छ, अनि घर आएर मलाई केही हेर्नु पर्दैन है, म आफ्नो होमवर्क आफै गर्छु भन्ने वातावरण चाहिँ उनीहरूमा चाहिँ प्राप्त हुने रहेछ कि भन्ने कुराहरू उनीहरूलाई चाहिँ कन्फिडेन्ट पावर चाहिँ त्यस्तो बढ्ने रहेछ है त। ल हस् त सर म्यामहरू, धेरै कुरा मैले आज गरेँ, धेरै सेयरिङहरू गरेँ हजुरहरूमाझ है। अब हामी हाम्रो दिला शाह म्याम पनि हाम्रो स्क्रिनमा उपस्थित हुनु भइसकेको छ। उहाँ आदरणीय म्याम पनि म पनि धेरै लामो समयदेखि बालबालिकाको क्षेत्रमा कार्य गर्दै आइरहेकी छु। अनि त्यसैले बालबालिका धेरै मनपर्ने विषयवस्तु भएको हुनाले अवसरहरू पनि आफूलाई जे चाहेको छ त्यही कुरामा अवसरहरू प्राप्त हुने रहेछ कि। त्यसैले यस क्लासमा जोडिने मौका पाएकी छु। त्यस्तै गरी हाम्रो आदरणीय दिला शाह म्याम पनि हाम्रो स्क्रिनमै हुनुहुन्छ। उहाँ पनि लामो समयदेखि यस्तै बालबालिकाको क्षेत्रमा कार्य गर्दै आउनुभएको छ। उहाँले पनि योभन्दा पछाडिको धेरै विषयवस्तुको बारेमा जानकारी गराउनु हुने नै छ भने हजुरहरूले यतिन्जेलसम्म धीरताको साथ, अब धेरै कुराहरू त थिए, आज थोरै समयमा सबै कुराहरू मैले हजुरहरू समक्ष व्यक्त गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु है त। यदि हजुरहरूले आफ्नो सन्तानलाई यो क्लासमा जोडाउनु भयो भने, यदि हजुरहरूलाई फुर्सद भयो भने, फुर्सद निकाल्न सक्नुभयो भने, टाइम म्यानेज गर्न सक्नुभयो भने हाम्रो एडभान्स क्लासमा जोडिएर पनि हामीलाई अभिभावकलाई पनि एकदमै आवश्यक कुरा, महत्त्वपूर्ण कुरा चाहिँ हामी यो कोर्स कन्टेन्टमा चाहिँ समावेश गरिएको छ। आफ्नो बच्चालाई कसरी गर्ने रहेछ भन्ने कुरा धेरैभन्दा धेरै आइडियाजहरू चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ है त। ल, हजुरहरूलाई चाहिँ कस्तो हुन्छ कुनि, मलाई चाहिँ बच्चा सानो हुँदाखेरि एकदमै बच्चाकै चिन्ता हुने गर्थ्यो कि कसरी बच्चालाई के गरी राम्रो बनाउने होला होइन। आफू त आफ्नो बारेमा एकदमै अब यति गर्न सक्छु भन्ने कुरा आफूलाई थाहा भइसक्यो, अब बच्चालाई चाहिँ कसरी राम्रो बनाउने होला भन्ने बारेमा चाहिँ चिन्ता हुन्थ्यो। अनि हजुरहरूलाई पनि त्यस्तै चिन्ता भएर अनि हामी सँगै भेट्न पाएका हौँ कि जस्तो मलाई फिल भएको छ। त्यसैले हजुरहरूले चाहिँ यो क्लास नछुटाउनु होला है त। सकेसम्म समयमै जोडिएर हजुरले अगाडि बढ्नुभयो भने चाहिँ हामी के हुन्छौँ त, प्रतिस्पर्धात्मक वातावरणमा, यो प्रतिस्पर्धात्मक समयमा चाहिँ हाम्रो बच्चाहरू चाहिँ पछि नपरुन् है भनेर चाहिँ हामी अगाडि बढ्न सक्ने वातावरण चाहिँ सृजना हुन्छ। त्यसैले चाहिँ क्लास चाहिँ जोडिदिनु होला है। पैसा भनेको कुरा, यो 5000 भनेको कुरा हामीले एउटा बच्चालाई एक जोड ड्रेस किन्दाखेरि, एक दिन गएर घुम्दाखेरि, अनि त्यहाँबाट एक दिन गएर बाहिर खाजा खायौँ भने सिद्धिने कुरा हो कि। यदि हजुरहरूले सन्तान त हाम्रो सम्पत्ति त हाम्रो बच्चाहरूलाई जोड्नको लागि हामी रात दिन खटेर मेहनत गरेका हुन्छौँ है, तर हाम्रो बच्चालाई संस्कार सिकाउनको लागि, ज्ञान सिकाउनको लागि अनि हाम्रो बच्चाहरूको व्यक्तित्व विकास गर्नको लागि किन कन्जुसाइ गर्ने त है? जीवन नै सुम्पिन सक्ने आँट त हामी अभिभावकमा छौँ भने यो 5000को चाहिँ किन लोभ गर्ने त है? यति राम्रोसँग क्लासमा जोडिनु भएको छ, यति ध्यान दिएर सुन्नुभएको छ, यो कलिला कलिला मुनाहरूले उहाँहरूलाई चाहिँ के गर्ने त, फक्रने फैलने अवसर हामीले चाहिँ दिन सक्यौँ भने त्यो चाहिँ एकदमै पुण्यको काम हुन्छ जस्तो लाग्छ। पुण्यको काम चाहिँ हामीले गर्छौँ जस्तो लाग्छ कि। त्यसैले आदरणीय सम्पूर्ण अभिभावकहरूलाई एकदमै हृदयदेखि हार्दिक अनुरोध म के गर्छु भने हाम्रो यो जागरण एकाडेमीमा जोडाइदिनु होला र हाम्रो सन्तानहरूको सुनौलो भविष्य सुनिश्चित गरिदिनु हुन एकदमै हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। अनि जागरण एकाडेमीमा नै किन त, धेरै छन् नि त अरू पनि भनेर भन्नुभएको होला। यो चाहिँ हाम्रो यो जुनियर पब्लिक स्पिकिङ चाहिँ हामीले भर्खरै धेरै भएको छैन खोलेको, तर ठुलो मान्छेहरू अर्को हाम्रो पब्लिक स्पिकिङ क्लास छुट्टै छ, त्यो चाहिँ धेरै लामो समयदेखि अगाडिदेखि हामीले सुरुवात गर्दै आएका छौँ। अनि हामीले है छोराछोरीलाई पढाउनको लागि राम्रो स्कुल खोज्ने, अनि त्यहाँबाट डक्टर राम्रो राम्रो आफ्नो औषधि उपचारको लागि डक्टर राम्रो खोज्ने, अब कोट प्यान्ट सिलाउनु मन लाग्यो भने राम्रो ठाउँमा जाने होइन, अनि जनप्रतिनिधि बालेन जस्तो चाहिन्छ भन्ने, विदेश जाँदा प्लेन चाहिँ सकभर राम्रो एयरलाइन्सको चाहिने, बैंकमा खाता खोल्दा पनि राम्रो चाहिने, टेलिभिजन पनि राम्रो चाहिने, मोबाइल त झन् के गर्नु अझै राम्रो चाहियो, जुत्ता पनि राम्रो चाहिने होइन, अनि तरकारी किन्दा पनि छानी छानी राम्रै चाहिने, अनि झन् बुहारी त झन् कुल घरानको राम्रै चाहियो हो कि होइन सर म्यामहरू, आदरणीय अभिभावकज्यूहरू। अनि हामीले हाम्रो सन्तानलाई सिकाउने कुरामा चाहिँ किन राम्रो संस्था नचुन्ने त? पक्कै पनि हामीले राम्रै उत्कृष्टै क्लास चाहिँ चुनौँ न त। ल, हजुरहरूले चाहिँ यस क्लासमा जोडिनु हुनको लागि चाहिँ यो 5000 पर्छ, 15 दिनको क्लास हुन्छ भने अनि हामी दिनको 7 बजेदेखि 8 बजेसम्म 1 घन्टाको क्लास हुन्छ है हाम्रो। यो चाहिँ स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। अनि पेमेन्ट डिटेल चाहिँ हजुरहरूले आदरणीय यस संस्थाका संस्थापक तारा प्रसाद गिरी सरको म्यासेज, सरसँग साथी बनेर सरको मेसेन्जर ग्रुपमा टक्क लाएर म्यासेज गरेर पठाउनु पर्ने हुन्छ है त।
ल हस् त सर म्यामहरू, हेर्छु त यतिन्जेलसम्म हामी 33 जनाको परिवार अहिलेसम्म जोडिरहेका छौँ। यसको अर्थ के हो भने हामी एकदमै हाम्रो मनोभावना उद्देश्य एउटै छ है, हामी उद्देश्य एउटै छ। त्यसैले हामी यो बच्चालाई राम्रो बनाउने, बच्चालाई संस्कारी बनाउने, बच्चालाई ट्यालेन्ट बनाउने, बच्चालाई चाहिँ यो संसारले चिन्न सक्ने उत्कृष्ट बनाउने कुरामा चाहिँ हाम्रो एकदमै उद्देश्य छ, मनोभावना छ, विचार छ। त्यसैले हजुरहरू यतिन्जेलसम्म जोडिएर बसिरहनु भएको छ। ल, यतिन्जेलसम्म धीरताको साथमा बसेर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आदरणीय सम्पूर्ण सर म्यामहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै, दिला म्यामको आज स्वास्थ्य अवस्था अलिकति कमजोर पनि थियो। दिला म्याम, हजुर हुनुहुन्छ भने कृपया भिडियो अन अवस्थामा राखिदिनु हुन
ओके म्याम, ठिक छ, म आउँदैछु हजुर।
हस्, मैले जानकारीको लागि हजुरलाई इन्फर्म गरेँ। ल हस् त सर म्यामहरू, यतिन्जेलसम्म धीरताको साथमा बसेर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आदरणीय सम्पूर्ण पूजनीय अभिभावकज्यूहरू र मेरो प्यारा प्यारा नानी बाबुहरूलाई हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्दै अब हामी छुट्टै पर्सि आइतबारदेखि नयाँ सेसनमा जोडिने बाचाका साथ अहिले म हजुरहरू माझबाट छुट्टिन्छु, बिदा हुन्छु। हजुरहरू सम्पूर्ण अभिभावक लगायत प्यारा प्यारा नानी बाबुहरूको बाँकी पल, बाँकी समय शुभ रहोस्, मङ्गल रहोस् र सफल रहोस् भन्दै सम्पूर्णलाई शुभरात्रि भन्दै आदरणीय वरिष्ठ प्रशिक्षक दिला शाह म्याम हाम्रो स्क्रिनमा उपस्थित हुनु भइसकेको छ। हेर्नु त, म्यामको स्वास्थ्य अवस्था कमजोर हुँदाहुँदै पनि हजुरको मायाले, हजुरहरूको सँगको नजिक किन मन लागेको कारणले म्याम अझै पनि उपस्थित हुनुभएको छ। यस्तो अस्वस्थताको बावजुद पनि। ल, आदरणीय वरिष्ठ प्रशिक्षक है, लामो समयदेखि जागरण एकाडेमीमा र बालबालिकाको क्षेत्रमा साथसाथै आफ्नो छुट्टै एउटा व्यवसाय सञ्चालन गरेर धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई जागिर दिँदै आउनुभएका आदरणीय वरिष्ठ प्रशिक्षक आदरणीय पूजनीय दिला शाह म्यामलाई यस स्क्रिनमा हामीले पाउँदा एकदमै खुसी भएका छौँ, हर्षित भएका छौँ। अब म ढिला नगरिकन आदरणीय म्यामलाई यस स्क्रिनमा आमन्त्रित गर्दै म भने हजुरहरूसँगै रहने बाचाका साथ केही बेर ओझेल पर्दैछु। ल, जोरदार तालीले सम्मान गरौँ, स्वागत गरौँ आदरणीय श्री दिला शाह म्यामलाई।
हजुर, धेरै धेरै धन्यवाद सिर्जना अर्याल म्याम। मिठो आवाजको धनी अनि बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गर्नुभएकी आदरणीय म्यामका लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। अनि पढाइमा मात्र होइन, सदाचार र संस्कार पनि सिकाउनुहोस् आफ्नो बच्चालाई। हजुर, पढाइ मात्र होइन, सदाचार र संस्कार पनि सिकाउनुहोस् आफ्नो बच्चालाई, किनभने सदाचार र संस्कारले एउटा असल मान्छे बन्ने प्रेरणा मिल्नेछ। नमस्कार सम्पूर्णमा अभिभावकज्यूहरू अनि प्यारा प्यारा नानी बाबुहरू। सिर्जना अर्याल म्यामले धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो संस्थाले के के गर्छ, कस्ता कस्ता कुराहरू सिकाउँछ भन्ने कुरा उहाँले हजुरहरू समक्ष भनिसक्नु भएको छ। ल सर र हजुरहरू सबैजनाले मिल्छ भने क्यामेरा खोलिदिनु होला है, भिडियो खोलेर बसौँ ल ल ल मुस्कुराउँदै। अघि नै भन्नुभएको छ एसएमएस पोजिसनमा बस्ने भनेर। एसएमएस पोजिसन होइन दर्पणा, एसएमएस पोजिसन भनेको हाम्रो भाइ बहिनीहरूलाई थाहा छ, हामी स्ट्रेट ब्याक गरेर बस्छौँ अनि माइन्ड अलर्ट गरेर बस्छौँ अनि स्माइलिङ फेसका साथ बस्छौँ। किनभने होइन इशानजी, हाम्रो स्माइल भनेको यस्तो औषधि हो जस्तो हामी बिरामी हुँदा पनि हामीले नचिनेको नबुझेको भाषा बोल्ने व्यक्तिहरूसँग पनि मजाले कन्भर्सेसन गर्न सक्छौँ हाम्रो मुस्कानले, होइन? ल, अब भने हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ र हामीसँग यो क्लासमा आएर आफूलाई यो क्लासमा के के सिक्नुभयो, कस्तो लाग्यो, आफ्नो अनुभव सेयर गर्नका लागि हामीसँग यहाँ हुनुहुन्छ। यहाँ हुनुहुन्छ, मैले देखिरहेको स्क्रिनमा विज्ञासा केसी हुनुहुन्छ। विज्ञासाजी, हजुरलाई हाम्रो क्लासमा जोडिएर कस्तो अनुभव भयो त? हजुरले जस्ताको तस्तै आफ्नो अनुभव सेयर गरिदिनु होला र यहाँ उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू अनि प्यारा प्यारा भाइ बहिनीहरूले पनि यो क्लास किन गर्ने त, के परिवर्तन आउँदो रहेछ त भन्ने कुरा पक्कै पनि बुझ्नुहुनेछ। विज्ञासाजी।
उपकारी गुणी व्यक्ति निरन्तर निरन्तर, फलेको वृक्ष कहाँ नझुकेको कहाँ तर। नमस्कार सम्पूर्ण, मेरो नाम विज्ञासा केसी, तारकेश्वर नगरपालिका वडा नम्बर 9, मनोमाइजू स्थित रश्मि हाई स्कुलमा म अध्ययन गर्दै आइरहेकी छु। आज मैले यस 15 दिवसीय पब्लिक स्पिकिङ क्लासबाट सिकेको कुराहरू हजुरहरू सामु व्यक्त गर्दैछु।
मैले यस क्लासबाट बोल्न मात्र होइन, यस क्लासबाट पढाइ लगायतका एक्जाममा कसरी राम्रो गर्ने त, अनि त्यसपछि एमसीको फर्म्याटमा पढाइमा ध्यान बढाउने कुराहरू, पकेट डायरी, अरू बसमा हिँड्दाखेरि मोबाइल चलाइरहेको हुन्छन्, अरूको कुरा काटिरहेको हुन्छन्, हामीले पकेट डायरी बनाएर यसमा पढेर उ गर्न सक्छौँ। Smile with ice break, rapport building, साथै साथै आफूलाई मोटिभेसन पनि दिनुहुन्छ यस क्लासबाट। हामीले बनाएको भिडियोबाट फिडब्याक पाउँछौँ, यसबाट हामी एकदम खुसी हुन्छौँ। अनि त्यसपछि अब हजुरहरू आउनुभएको छ, जोइन हुनु, एकदम प्रभावकारी छ यो क्लास। धन्यवाद।
हजुर, पक्कै पनि हाम्रा छोराछोरीहरूले, आज पढ्दै गरेका छोराछोरीहरू भोलि विभिन्न क्षेत्रमा जान सक्छन्। अघि म्यामले भन्दै हुनुहुन्थ्यो, कोही डाक्टर हुन सक्लान्, कोही राजनीतिज्ञ हुन सक्लान्, कोही पाइलट हुन सक्लान्, कोही हरेक जुनसुकै सेक्टरमा गए पनि बोली बेच्नुपर्छ। किनभने हामी सबैजना, प्रत्येक मान्छे यो संसारमा सेल्सम्यान हो अरे क्या, होइन? त्यसैले हामी राजनीतिज्ञले पनि आफ्नो सपना, भिजन, लक्ष्य बेचिरहेको हुन्छ भने एउटा शिक्षकले ज्ञान, होइन, विभिन्न कुराहरू बेच्नै पर्ने हुन्छ। त्यसैले पनि के थाहा हजुरको बच्चा भोलि गएर कुन सेक्टरमा जान्छ त, त्यो सेक्टरमा धमाल मचाउन अनि आफ्नो छुट्टै पहिचान बनाउन हामीले बोल्नै पर्ने हुन्छ। त्यसैले यो क्लासमा आइसकेपछि आफूमा के के सुधार भयो, के के परिवर्तन आयो अथवा यो क्लास कस्तो लाग्यो भनेर हामीसँग यहाँ आफ्नो अनुभूति सेयर गर्दै हुनुहुन्छ। यहाँ हुनुहुन्छ सन्देश पौडेलजी हुनुहुन्छ। सन्देशजी, हजुरलाई यो क्लासमा जोडिएर कस्तो अनुभूति भयो, आफ्नो अनुभवलाई साझा गरिदिनुहोला।
उद्देश्य के लिनु उडी सुनु चन्द्र एक। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो नाम सन्देश पौडेल, बसोबास शिवराज नगरपालिका वडा नम्बर 3, कपिलवस्तु जिल्ला। पेसाले म एक विद्यार्थी, म कक्षा 10 मा अध्ययनरत छात्र। मैले यो क्लास लिएको जम्मा 5 दिन भयो र ममा यतिसम्मको कन्फिडेन्स बिल्डअप भएको छ। यहाँ मुख्य गरी हामीलाई पब्लिक स्पिकिङ कसरी गर्ने भन्ने कुरा सिकाइन्छ र स्टेज अगाडि गएपछि त्यो लाग्ने हामीसँग डर कसरी हटाउन सकिन्छ भन्ने कुरालाई प्रभावकारी रूपमा सिकाइन्छ। हामीले यस क्लासबाट आफ्नो मोबाइल फोनलाई कसरी प्रयोग गर्ने र हामीले मोबाइल फोन प्रयोग गरेर हाम्रो समय बर्बाद गर्नुको साटो कहाँ त्यो समय लगाउने भन्ने कुरा पनि सिकाइन्छ। यस क्लास लिइसकेपछि हामीले आफ्नो पब्लिक स्पिकिङ क्षमता पनि बढाउन सक्छौँ। जस्तै एउटा उदाहरण ल्याउँदा हामी कक्षामा साथीहरूसँग त खुब मजाले गफ गर्न सक्छौँ, तर त्यही गफलाई त्यो मासको अगाडि गएर बोल्न सक्दा हाम्रो हात काम्छ, हाम्रो मुटुको धड्कन बढ्छ र चिटचिट पसिना आउन थाल्छ र हाम्रा शब्दहरू बोल्दै जाँदा अड्किन्छन्, जिब्रो चिप्लिन्छ र शब्द नै आउँदैन। त्यसरी हाम्रो स्पिच नै प्रभावकारी हुँदैन। हो, त्यही समस्यालाई मध्यनजर गर्दै यो जागरण एकाडेमीले पब्लिक स्पिकिङ क्लास सञ्चालन गर्दै आइरहेको छ। यस क्लासमा विभिन्न क्षमताहरू विकास गर्न सकिन्छ। यस क्लासले जस्तै मोबाइललाई दिनमा कति घन्टा प्रयोग गर्ने र मोबाइललाई कसरी सदुपयोग गर्ने भन्ने कुरा पनि सिकाइरहेको छ। यो क्लास लिएको मैले जम्मा 4 दिन भयो। यो क्लासमा टिचरहरू भन्दा बढी विद्यार्थीहरूलाई नै बोल्न लगाइन्छ, जसकारण उनीहरूमा क्षमताको विकास हुन्छ। उनीहरू जब बोल्दै जान्छन्, अगाडि बढ्दै जान्छन्, उनीहरूमा क्षमता पलाउँदै जान्छ र कुनै पनि एउटा तपाईँलाई कुनै पनि कार्यक्रममा उद्घोषक बनाइदियो भने तपाईँले त्यो कार्यक्रममा कसरी सञ्चालन गर्ने त? कुनै पनि एउटा औपचारिक कार्यक्रमलाई औपचारिकता रूपमा, औपचारिकपूर्ण रूपमा कसरी सञ्चालन गर्ने भन्ने कुरा पनि यसै क्लासबाट सिक्न सकिन्छ। लगायतका अन्य विविध कुराहरू र अवसरहरू यो क्लासले प्रदान गर्दै आइरहेको छ र म त सबै अभिभावकलाई, उहाँका छोराछोरी र प्यारा प्यारा सन्तानहरूलाई यस कार्यक्रममा, यस एक क्लासमा जोइन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सन्देश पौडेलजी हुनुहुन्छ। हेर्नुहोस् अभिभावकज्यूहरू, देख्नुभयो हजुरले कस्तो अनुहारमा स्माइल छ अनि कन्फिडेन्स छ त्यो आँखामा, अनि सपना छन् त्यो मुहारमा, अनि उहाँको ह्यान्ड मुभमेन्ट छ कि यति राम्रोसँग। जब हाम्रो राइट ह्यान्ड चल्छ, हाम्रो लेफ्ट माइन्ड चाहिँ एक्टिभ हुन्छ। जब हाम्रो लेफ्ट ह्यान्ड चल्छ, हाम्रो राइट माइन्ड एक्टिभ हुन्छ। जब हामी सम्झना र सिर्जनालाई मिसाएर बोल्न थाल्छौँ, एउटा माइन्डले सम्झिन्छ भने एउटा माइन्डले हामीले चाहिँ क्रिएट गर्छ नयाँ नयाँ कुरा। जब हाम्रो बच्चाले यो कुरा सिक्छ नि, आज हामीले सन्देशजीलाई देखिरहेका छौँ, उहाँको ह्यान्ड मुभमेन्ट, उहाँको अनुहारको त्यो कन्फिडेन्ट, यस्तै गरेर आफ्नो बच्चा पनि निर्धक्कसँग बोलिदेओस् अनि छुट्टै पहिचान बनाओस् भन्ने कुरा हजुरहरूलाई लाग्दैन र? मलाई त त्यस्तै नै लाग्छ। मैले त्यसैले पनि आज हजुरहरूसँग हामी यो संस्थाको मार्फत हजुरहरूसँग अनुरोध गरिरहेका छौँ, आफ्नो बालबच्चाहरूलाई यसरी खेर गइरहेको समय बच्चाले मोबाइल त समाउँछ नै, त्यो मोबाइल समाउने समयलाई चाहिँ केही सिक्नमा लगाइदिनुहोस्। जसरी आज सन्देशजीले, यहाँ चाहिँ आदर्शजीले विभिन्न आफ्नो अभिभावकहरूले यहाँ पठाउनु भएको छ क्लासमा र उहाँहरू क्लास लिँदै गर्दा एकदमै ह्याप्पी हुनुहुन्छ, नयाँ नयाँ कुरा सिक्नु भएको छ। यसै गरेर हामीसँगै क्लास लिएर अर्को हुनुहुन्छ, लिनुभएको इशानजी हुनुहुन्छ। इशानजी पनि क्लासमा आएर आफूले कस्तो लाग्यो त यो क्लास, कस्तो लाग्यो र टिचरहरूले के के कुराहरू सिकाउनुहुन्छ, वास्तवमै लिनुपर्ने क्लास हो कि या त समय होइन यत्तिकै खेर गइरहेको जस्तो पो अनुभूति भइरहेछ कि साँच्चीकै आफूलाई कस्तो अनुभूति भएको छ, त्यही कुरा सेयर गरिदिनु हुन म इशान सुन्दासजीलाई अनुरोध गर्दछु।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। नमस्कार सम्पूर्णमा। म इशान सुन्दास, घर काठमाडौँ महानगरपालिका वडा नम्बर 32 जडीबुटी। पेसाले म एक विद्यार्थी हुँ। आज म यो छ भन्ने भन्न जाँदैछु। यो क्लासमा हामीले धेरै कुरा सिकेको छु र मेरो मनभित्र केही कुरा गर्न नि डराउँथे र थरथर काम्थे, तर अहिले म मजाले बोल्न सक्छु र अरू जोसँग नि ऱ्यापोर्ट बिल्डिङ अथवा सम्बन्ध विस्तार गर्न सक्छु। हामीले यस संस्थाबाट बोल्न मात्र सिक्दैनौँ, हामीले अरू पनि थुप्रै कुरा सिक्छौँ। हामीले टाइम म्यानेजमेन्ट सिक्छौँ, डायरी राइटिङ अथवा दैनिकी लेखन भन्ने कुराहरू सिक्छौँ। यो सबै हाम्रो जीवनमा अति आवश्यक छ। हामीले यो संस्थाको पालना गऱ्यौँ भने हाम्रो नै विकास हुन्छ। कृपया यस संस्थाभित्र जोडिनुहोस् र आफ्नो विकास गरिदिनुहोस्। धन्यवाद।
पक्कै पनि यति मासुम अनुहार अनि सानो मनस्थितिमा कस्तो पोजिटिभ भाइब पसिसकेको छ उहाँले। मलाई डर लाग्थ्यो, धेरै साथीहरूको अगाडि उभिएर बोल्दाखेरि मेरो मुटु नै ढुकढुक हुन्थ्यो, तर आज म बोल्न सक्ने भएको छु अनि निर्धक्कसँग आफूले सबैको सामु आफ्ना कुराहरू राख्न सक्ने भएको छु भन्दै इशान सुन्दासीले आफ्नो कुरा राखिसक्नु भएको छ। यहाँ हुनुहुन्छ सर्वज्ञजी हुनुहुन्छ, राजुजी हुनुहुन्छ, सामसुङ भन्दै आउनु भएको छ, विभिन्न ठाउँबाट आउनुभएका अभिभावकज्यूहरू, हजुरहरूले पक्कै पनि आज यो क्लासमा हाम्रो भाइ बहिनीहरूले गरेका कुराहरूसँगै हाम्रो अहिलेसम्म दिएको क्लासमा के के हुँदो रहेछ त भन्ने कुरा थाहा पाइसक्नु भएको छ। तैपनि अझै पनि हामी के के सिकाउँछौँ भन्ने कुराको विषय मैले यहाँनिर हजुरहरूलाई देखाउँदैछु र हजुरहरूले आफ्नो बालबालिकालाई निर्धक्कसँग बोल्न सक्ने, भोलि गएर बिजनेसम्यान हुन सक्ला हजुरको बच्चा, त्यहाँनिर पनि आफूले आफ्नो बिजनेस आइडिया बेच्न नै पर्ने हुन्छ, आइडिया बेच्दै गर्दाखेरि बोल्न नै पर्ने हुन्छ। त्यसै गरी हामीले कलाकारिता देखाउनु पर्ने होला, कलाकार हुँदै गर्दाखेरि पनि कला र गला बेच्नु पर्ने हुन्छ। हामी यो क्लासमा पब्लिक स्पिकिङ कला सिकाउँछौँ, कसरी बोल्ने त, आत्मविश्वास वृद्धि गर्ने कुराहरू सिकाउँछौँ, नेतृत्व विकास र लक्ष्य निर्धारण गर्ने क्षमता पनि हामी सिकाउँछौँ, पढाइमा मन लगाउने व्यवहारिक उपायहरू, लक्ष्य निर्धारण र योजनाबद्ध प्रगति गर्ने कुराहरू, भावनात्मक बुद्धिमत्ता र आत्मनियन्त्रण। हजुर, आज हाम्रा बालबालिकाहरूले 4 जीपी त ल्याएका छन्, तर भावनालाई, आफ्नो आवेगलाई कन्ट्रोल गर्न नसक्दा धेरै ठाउँमा फेल भएका कुराहरू पनि हामी सुनिरहेका छौँ। त्यसैले पनि हजुरहरूले आफ्नो बालबालिकालाई यो समय दिनुहोस्, जहाँ फेल हुँदा पनि, फेलियर हुँदाखेरि पनि कसरी आफूलाई सम्हाल्न सक्ने त। जीवनमा कहिलेकाहीँ दुःख सुख यी कुराहरू it is a part of life भनेर सहजै हाम्रो बच्चाले कसरी लिन सक्छ त।
आज धेरै बालबालिकाहरू डिप्रेसनमा गइरहेका छन्। मैले सक्दिनँ कि भन्ने भावले अगाडि बढ्नै सकिरहेका छैनन्। त्यसैले हजुरहरूले यो क्लासमा जोइन गरिदिनु भयो भने त्यस्ता खालका कुराहरूमा वृद्धि गर्दै गर्दै हाम्रो बच्चा अगाडि बढ्न सक्छ। हामीले यहाँ देखिरहेका छौँ, आदत गौतमजी हुनुहुन्छ, म्याम म पनि बोल्छु भन्नुभएको छ। आदतजी हुनुहुन्छ र यो क्लासमा सहभागी भएर केही दिनको क्लास लिइसक्नु भएको छ। उहाँको यदि नेटमा प्रब्लम छैन भने हजुरले पनि आदतजी, हजुरले आफ्नो अनुभव सेयर गरिदिनु होला है त। आदतजीको सायद नेटमा समस्या छ जस्तो लाग्यो। मैले यहाँ अभिषेक खनालजीलाई पनि देखिरहेकी छु। यदि अभिषेकजी हजुरको नेट ठिक छ, बोल्न मिल्छ भने हजुरले आफ्नो कुरा राखिदिनु होला, आफ्नो अनुभव सेयर गरिदिनु होला। आदरणीय अभिभावकज्यूहरू, हामी लामो समय बस्दैनौँ। अब भने हजुरहरूलाई हामीसँग कसरी जोडिने त? हामीले यहाँ फर्म पठाइरहेका छौँ, पटक पटक यहाँ फर्म आइरहेको छ, त्यो फर्मलाई सरर भरिदिनु होला। यदि फर्म भर्नु भएको छैन भने अझै पनि समय छ, फर्म भरिदिनु होला। र हजुरहरूलाई यो क्लासमा आउनका लागि अथवा क्लासमा कसरी आउने भन्ने विषयमा हामी फर्म भरिसकेपछि हजुरहरूको त्यहाँ नम्बर हुन्छ, नम्बरमा कल गरेर हजुरहरूलाई जानकारी दिनेछौँ। त्यति मात्रै नभएर हजुरहरूले हाम्रो यता फेसबुक प्रोफाइलमा पनि गएर हामीलाई कल गर्न सक्नुहुनेछ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र हजुरहरूले यो क्लास लिनु छ मैले भनेर हजुरले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म एकैछिनमा हामीले कसरी कन्ट्याक्ट गर्ने त, डाक्टर ताराजीलाई कसरी भेटाउने, अनि यतातिर दिला म्यामलाई अनि सिर्जना म्यामलाई कसरी भेट्ने त, हामीले मैले क्लास लिनु छ भनेर हजुरहरूले भन्नलाई पनि फेसबुक प्रोफाइलमा गएर हजुरले हामीलाई खोजेर पनि म्यासेज गर्न सक्नुहुनेछ। यो संस्थाको परिकल्पना गरेर धेरैभन्दा धेरै व्यक्तिहरूलाई आज यसरी एउटा बोल्ने कला, पब्लिकको बिचमा कसरी निर्धक्क बोल्ने, आफ्नो छुट्टै पहिचान कसरी बनाउने भन्ने विषयमा आज धेरै व्यक्तिहरूलाई हाम्रो 204-5 श्रृङ्खला चलिसकेको पब्लिक स्पिकिङको यो जागरणमा चलिसकेको छ। र हजुरहरूले यसरी यहाँ गएर दिला शाह भनेर मलाई खोजेर यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुनेछ। र यो संस्थाको संस्थापक परिकल्पनाकार आदरणीय डाक्टर ताराजीलाई पनि यहाँनिर गएर हजुरले ताराप्रसाद गिरी भनेर यहाँ सरलाई हजुरले यहाँनिर म्यासेज गर्न सक्नुहुनेछ। सरलाई म्यासेज गर्नुहोला र भन्नुहोला, सर मलाई क्लास लिनु छ अथवा मेरो बच्चालाई भर्ना गर्नु छ भनेर हजुरले यहाँ गएर पनि म्यासेज गर्न सक्नुहुनेछ। अब भने हामी यहाँनिर हजुरहरूलाई अघिसम्म क्लास दिइरहनु भएकी सिर्जना म्यामलाई पनि हजुरले भेट्न सक्नुहुनेछ। र सिर्जना म्यामलाई भेटेर, म्याम हजुरको क्लास मैले लिएको है, साह्रै नै राम्रो लाग्यो, मेरो बच्चालाई म भर्ना गर्ने हो, म क्लास दिन लगाउँछु भनेर हजुरले यहाँ गएर हाम्रो सिर्जना म्यामलाई गएर म्यासेज पनि गर्न सक्नुहुनेछ। यति कुरा भइसकेपछि हजुरले अब होइन म त अहिले नै पैसा पेमेन्ट गर्ने हो, हजुरले चाहिँ क्युआर कार्ड अघि म्यामले देखाएको मैले स्क्रिनसट लिन पाइनँ, मलाई क्युआर कार्ड नै चाहियो भने पनि म हजुरहरूलाई क्युआर कोड पनि एकैछिनमा देखाउँदैछु। यति कुरा जानकारी भइसकेपछि हजुरहरूले आफ्नो बाबु नानीलाई क्लासमा जोड्न चाहनुहुन्छ भनेपछि ढिला नगरिकन जोड्नुहोला। अघि म्यामले भन्नुभएको छ, के भन्नुभएको छ भने पैसा भन्ने कुरा ठुलो होइन, किनकि हामीले संस्कार दिँदैछौँ अनि एउटा यस्तो ठाउँमा हामीले बच्चाहरूलाई जोड्दैछौँ कि जुन ठाउँमा जोडिसकेपछि बच्चाले धेरै कुराहरू सिक्नेछ, नयाँ नयाँ साथीहरू बनाउनेछ, आफूले भोलि विभिन्न ठाउँमा अन्तर्वार्ता दिनुपर्ने हुन्छ। त्यहाँ अमेरिकन एम्बेसीको इन्टरभ्यू दिँदै गर्दाखेरि पनि त हाम्रो बच्चा निर्धक्कसँग त बोल्न सक्नु पर्यो नि त, अनि मात्रै सिलेक्ट हुने हो। त्यति मात्रै होइन, अनि एउटा आफू मानौ किसान भएर काम गर्दै गर्दा पनि आफूले उत्पादन गरेको सामग्रीलाई, आफूले उत्पादन गरेको सामानलाई बिक्री गर्न पनि अथवा एउटा पसलेले पनि बिक्री गर्दाखेरि पनि बोल्नुपर्ने हुन्छ। त्यसैले पनि हरेक क्षेत्रमा बोलीको महत्त्व यति धेरै छ भनेपछि हाम्रो बालबालिकालाई यो बोल्ने कला सिकाउन किन भर्ना नगर्ने त, किन यहाँ नपठाउने त? यति कुराहरू चाहिँ हजुरहरूले सोचेर यो स्क्रिनसट लिएर अहिले नै पेमेन्ट पनि गर्न सक्नुहुनेछ। म एकैछिनमा हजुरहरूलाई स्क्रिन सेयर गर्दैछु र फर्म भर्नु भएको छैन भने तुरुन्तै फर्म भर्नुहोला। फर्म भरेर अनि आफ्नो बच्चाको नाम अनि फोन नम्बर राखिदिन सक्नुहुनेछ। हामी हजुरलाई अफिसबाट कल गर्नेछौँ र यसरी कल गर्दै गर्दाखेरि कुराकानी अझै सोध्न सक्नुहुनेछ संस्थाको बारेमा, के हो, कसरी पढाइ हुन्छ, कसले पढाउँछ, यस्तो कुराहरू पनि हुन सक्छ, होइन? धेरै कुराहरू हजुरलाई जे कुरा बुझ्न छ मजाले बुझेर आफ्नो बच्चालाई पठाउन सक्नुहुनेछ। मैले यहाँ स्क्रिन सेयर गर्दा हजुरले देखिसक्नु भएको छ र यो क्युआरलाई हजुरले फोटो खिचेर यसैमा पनि पेमेन्ट गर्न सक्नुहुनेछ है त। यति कुरा भनिसकेपछि अब हजुरहरूले बुझिसक्नु भएको छ। यहाँ हामी अहिलेसम्म यहाँ 23 जना छौँ र यदि फर्म भर्नु भएको छैन भने भर्नुहोला। हामीसँग क्लास लिइरहनुभएका नानी बाबुहरू पनि हुनुहुन्छ। सबैजनाको केही यदि जिज्ञासा छ भने हामीलाई सोध्नुहोला, नाइ भने आजको 1.5 घन्टाको क्लास हाम्रो लगभग समय पनि सकिएको छ र हामीले बिदा लिनुपर्ने हुन्छ। यहाँ हामीसँग अमेरिकाबाट हुनुहुन्छ धनञ्जय भट्टराई सर हुनुहुन्छ। यहाँ गाडी चलाउँदै पनि हाम्रो क्लासमा यहाँ उपस्थित हुनुभएको छ, हामीलाई सुन्दै हुनुहुन्छ र उहाँ पनि जागरण संस्थामा आएर एकदमै अमेरिकामा बसेर पनि एउटा मोटिभेसन स्पिकर, ट्रेनरका रूपमा अमेरिकामा हुनुहुन्छ, तर नेपाललाई यति धेरै माया गर्नुहुन्छ, संस्थामा आबद्ध हुनुहुन्छ। त्यसै गरी हामी जहाँ भए पनि भोलि संस्थामा आबद्ध भइसकेपछि एउटा आफ्नो देशप्रतिको माया जता भए पनि त्यो चाहिँ अमेरिका बसेर पनि बोल्ने कलाका विषयमा सेवा, सद्भाव, समन्वय हरेक कुरा चाहिँ हामीले गर्न सक्दो रहेछौँ। त्यसैले हामी यो काँचो माटो हाम्रा बालबालिकालाई कस्तो आकार दिने त, त्यो आकार दिनलाई आजैबाट हामी तयार हुन जरुरी छ। अभिभावकज्यूहरूले पक्कै पनि बुझ्नुहुन्छ। ए ग्रेड ल्याउने हाम्रो बच्चा छ, तर घरमा आउँदा आमा बिरामी हुँदा, आमा चाहिँ रगतको आहारमा डुबेर छटपटिरहेको बेला आमालाई एउटा तातो पानी तताएर दिन सक्दैन एक गिलास भनेपछि त्यो बच्चाले ल्याएको ग्रेडको कामै छैन। त्यसैले पनि त्यस्ता व्यवहारिक ज्ञानहरू पनि सिक्नका लागि हजुरले क्लासमा पठाइदिन सक्नुहुन्छ। यति भन्दै हजुरहरूले केही अझै जिज्ञासा छ, सोध्नुपर्ने छ, भन्नुपर्ने छ भने भन्नुहोला भन्दै, नाइ भने हामी छुट्टिन्छौँ। यता सामसुङ भन्दै एकजना सर हुनुहुन्छ, यदि केही छ हजुरको जिज्ञासा भने सोध्नुहोला। कावसी लम्सालजी हुनुहुन्छ, कति प्यारी मान्छे, हजुर पनि क्लासमा आउन सक्नुहुन्छ। मेनुका भट्टजी हुनुहुन्छ, तर बाबु हुनुहुन्छ यहाँ चाहिँ पेन समाउनु भएको छ, यसो हात हल्लाउँदै हुनुहुन्छ। हजुरहरू सबैजना क्लासमा आउनुहोला, हामी यतैतिर भेटघाट गरौँला भन्दै यता रोमिका श्रेष्ठ पनि हुनुहुन्छ, हजुरले पनि क्लासमा आउन सक्नुहुन्छ। आफ्नो बालबालिकालाई यस्तो गजबको क्लासमा जोडेर धेरैभन्दा धेरै नयाँ नयाँ साथी बनाउन सक्नुहुन्छ। हाम्रो बालबालिकाले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। जसरी अघि हाम्रो सन्देशजीले बोल्दै हुनुहुन्थ्यो, हाम्रो इशानजी बोल्दै हुनुहुन्थ्यो, हाम्रो विज्ञासाजी बोल्दै हुनुहुन्थ्यो, केही सिक्छु केही गर्छु भन्ने बालबालिकाका लागि अत्यन्तै राम्रो फिल्ड छ। त्यसैले पनि हजुरहरूलाई यति अनुरोध गर्दै अब भने हामी छुट्नुपर्ने हुन्छ र फर्म भर्नु भएको छैन भने अझै हाम्रो रचना म्यामले एकपटक फर्म यहाँ सेयर गर्दै हुनुहुन्छ। अर्चना कार्की म्याम हुनुहुन्छ, हाम्रो जागरण एकाडेमीको एकदमै प्यारी मान्छे, नमस्कार पनि गर्दै हुनुहुन्छ। हजुरहरूको बालबालिकालाई यति धेरै सौहार्दपूर्ण वातावरणमा हामी आफै आमाहरू छौँ, हामी आफै हाम्रो बच्चाहरू हुर्काइसकेका त्यस्तो टिमहरू छौँ र सकारात्मक सोचका धनी, यो देशले नै सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्व डाक्टर ताराजी हुनुहुन्छ र जागरणमा सकारात्मक सोच भएका धेरै नै अनेक क्षेत्रमा काम गरिसक्नुभएका अनुभवी धेरै नै प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग पनि भेटघाट हुनेछ। अनि हामीसँग यहाँ प्यारी दर्पणा छेत्री, राणा छेत्री हुनुहुन्छ। दर्पणाजी, हजुरले जाँदा जाँदै आफूलाई यो क्लासमा आइसकेपछि कस्तो अनुभूति भयो त? जस्ताको तस्तै छोटो अनुभूति राखिदिनु होला, अनि हामी छुट्टिन्छौँ है त। ल दर्पणा राणा छेत्री।
आइस ब्रेकसँगै?
हजुर, हजुर।
जसले गर्छ उसले सिक्छ, जीवनै सिकायो। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो नाम दर्पणा राणा छेत्री, मेरो ठेगाना वीरेन्द्रनगर 6 सुर्खेत, पेसाले म एक विद्यार्थी। आज यस जागरण एकेडेमीद्वारा आयोजित अनलाइन क्लासमा मलाई बोल्ने अवसर दिनुभएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो जागरण एकेडेमी यो क्लास धेरै अत्यन्तै राम्रो छ। पहिला म बोल्न पनि डराउँथेँ अरूसँग,
अचेल चाहिँ बोल्न डराउँदिनँ, अचेल म जोसँग नि बोल्न सक्छु। धन्यवाद।
हजुर, दर्पणा राणा छेत्री पहिला बोल्न डराउनुहुन्थ्यो, अहिले जोसँग पनि बोल्न सक्नुहुन्छ भनेपछि यति धेरै परिवर्तन हाम्रो बालबालिकामा आउँदो रहेछ। भोलिको यो देशका कर्णधार, यो देशका नेतृत्व गर्ने नेता, राष्ट्रपति, प्रधानमन्त्री जो पनि हाम्रो बालबालिकाहरू नै बन्न सक्नुहुन्छ। त्यसैले मैले अघि भनेँ, एउटा कलाकारले आफ्नो गला बेच्नुपर्छ, मजदुरले श्रम बेच्नुपर्छ, राजनीतिज्ञले आफ्नो सपना, भिजन अनि आश्वासन बेच्नुपर्छ, बिजनेसम्यानले आइडिया बेच्नुपर्छ भने शिक्षकले ज्ञान, शिक्षा बेच्नुपर्छ। त्यसैले हजुरको बालबालिका हजुरको पाइलट भए पनि शिक्षा सँगसँगै मजाले मिठो बोल्न सक्ने एउटा पाइलटलाई सदैव सबैले सम्झिरहन्छ। एउटा इन्जिनियरले पनि नक्सा कोर्दै गर्दा इन्जिनियरको व्यवहार राम्रो छ भने उसलाई सबैले सम्झिरहन्छ। एउटा गुरुको पनि अझ मायाले बोल्न सक्ने, स्टोरी टेलिङका साथ पढाउन सक्ने गुरु हुनुहुन्छ भने त्यो गुरुलाई यो संसार छोडेर गए पनि त्यो गुरु सधैँभरि सबैको मनमा बास बस्न सक्नुहुन्छ। एउटा प्रशिक्षक, शिक्षक हरेक क्षेत्रमा पनि बोल्ने कलाको आवश्यकता छ। त्यसैले पनि हाम्रा बालबालिकाहरूलाई यो काँचो माटोलाई कस्तो आकार दिने, एउटा घैला बनाउने हो कि लोटा बनाउने हो कि थाली बनाउने हो कि हामीले कस्तो आकार दिने हो, आज नै सोच्नुपर्ने बेला भएको छ। हामीले यो देश बिग्रियो, नेता बिग्रिए, यो क्षेत्रमा खराबी भयो, घुसखोरी भयो, यो भयो, त्यो भयो भन्न सक्छौँ, तर हाम्रा बालबालिकालाई आजैदेखि, सानैदेखि नै राम्रो असल शिक्षा दिन सक्यौँ भने, अघि मैले भनेँ नि, पढाइ मात्र होइन हजुर, सदाचार र संस्कार पनि सिकाउनुहोस् आफ्नो बालबालिकालाई, तब मात्रै सदाचार र संस्कारले एउटा असल मान्छे बन्न प्रेरणा दिनेछ, होइन त अर्चना म्याम? त्यसैले पनि हामी हजुरहरूलाई भनिन्छ नि, एउटा दुध बेच्ने मान्छेले सधैँभरि घर घर पुगेर भन्छ, "दुध लैजानुस् हजुर, दुध लैजानुस्" भन्दै कराउनु पर्छ भने हामी दारू किन्न चाहिँ भिआइपी मलमा जानुपर्छ। त्यसैले पनि हजुरहरूलाई हामी प्रत्येक हप्ता यो एउटा सेवाको कर्म पनि हो, घरमै बसेर हामी मजाले यसरी देश विदेशबाट जोडिनुभएका आदरणीय व्यक्तित्वहरूलाई क्लास दिन्छौँ। साँझको समय कति व्यक्तिहरूले दारू पिउँदै समय बिताइरहेका हुन सक्छन्, कति व्यक्तिहरूले चाहिँ टिकटक हेर्दै, कतिले रिल्स हेर्दै, अरूका भाषण सुन्दै बिताइरहेका हुन सक्छन्। भनिन्छ नि, तिमी सधैँ रमिते बनेर नबस, हिरोको रोल पनि तिमीलाई सुहाउँछ, मात्रै तिमीले हिम्मत गर, एक दिन तिमी हिरोको रोलमा पनि उभिन सक्छौ भनेर, होइन त विज्ञासाजी? यहाँ प्यारा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ र हामी हजुरहरूको बच्चाहरूलाई कस्तो बनाउने भनेर एउटा रोड म्याप दिन्छौँ निर्धक्कसँग। जसरी मदन भण्डारीले बोलेर आज उहाँले चाहिँ यो संसार छोडे पनि हामी मदन भण्डारीलाई सम्झिरहन्छौँ। किन सम्झिरहन्छौँ भने उहाँको भाषणमा यस्तो थियो, इथोज, लोगोज, प्याथोज मिसिएको थियो। उहाँको भाषणमा आवाजको मोडुलेसन भएको थियो, त्यसैले हामी सम्झिन्छौँ। त्यस्ता युगमा धेरै व्यक्तिहरू बिते होलान्, धेरै व्यक्तिहरू यो संसार छोडे होलान्। हामी एरिस्टोटललाई किन सम्झिन्छौँ? हामी अरस्तुलाई किन सम्झिन्छौँ? हामी भानुभक्तलाई किन सम्झिन्छौँ? अनि हामी कवि, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई किन सम्झिन्छौँ? किनभने उहाँहरूले केही त फरक कर्म गर्नुभयो, केही त असल काम गर्नुभयो। त्यस्तो बच्चालाई आजैदेखि हामीले संस्कार दिन सक्यौँ भने, आदरणीय अभिभावकज्यूहरू, एउटा धनी परिवार त्यो असल परिवार होइन, धनी छ तर घरमा चाहिँ सधैँ मनमुटाव छ, परिवारसँग सधैँ टाढा बस्नुपर्छ, सधैँ झगडा हुन्छ। त्यो पैसाले के गर्ने हो र भन्नुहोस् त? त्यो पैसाले खुसी किन्न मिल्छ र? मिल्दैन नि त। त्यसैले एउटा समृद्ध परिवार, खुसी परिवार, बरु थोरै भए पनि त्यहाँ शिक्षित परिवार, प्रेमले बाँचेको परिवार ठुलो होइन र? खुसी भनेको सबैभन्दा ठुलो कुरा त्यो हो। हामी एक दिन मरेर जानु छ, कसले कति कुन ब्रान्डको हातमा घडी बान्यो, कति तोलाको सुनको सिक्री लायो, कसैले पनि याद गर्नेवाला छैन काशीजी, होइन? कसैले पनि याद गर्नेवाला छैन दर्पणाजी। त्यसैले आज हामीले कस्तो व्यवहार गर्ने हौँ, समाजलाई के दियौँ त? हजुरको कारणले चारजना मान्छेले मात्रै असल बाटोमा लागे भने, असल बाटोमा कर्म गरे भने, होइन? पैसा त दारू बेच्ने मान्छेले पनि त कमाउँछ, ड्रग्स बेच्ने मान्छेले पनि कमाउँछ, तर हामीले असल काम गरेर आशीर्वाद सहित कसैलाई भनेर, आहा, तपाईँले गर्दा मेरो बच्चाले आज सही बाटोमा लाग्यो, तपाईँको आशीर्वाद, तपाईँको मार्गदर्शनले गर्दा मेरो बच्चाले कुलत छोड्यो भनेर कसैले भनिदियो भने त्यो आशीर्वाद सहितको पैसा हामीले लिँदै गर्दाखेरि कति खुसी मिल्छ, होइन अर्चना म्याम? त्यसैले पनि हामी आजै अभिभावकज्यूहरूले सोच्नुहोस् कि हाम्रो बालबालिकाहरूलाई कस्तो व्यक्तिहरूले शिक्षा दिइरहनु भएको छ त, होइन? एउटा एमबिबिएस डाक्टरले टन्न दिनमा चारजना मात्रै बिरामी जाँच गर्यो भने नि महिना दिनभरिलाई पुग्ने गरेर मजाले पैसा लिन सक्छ, होइन?
हामी पनि विभिन्न क्षेत्रमा काम गरिरहेका छौँ। यहाँ हामीसँग सिर्जना अर्याल म्याम हुनुहुन्छ, जसले बालबालिका क्षेत्र काठमाडौँमा टिचिङ गर्ने उहाँ हुनुहुन्छ। अर्चना म्याम हुनुहुन्छ, उहाँले पनि बालबालिकाको क्षेत्रमा लामो समयदेखि टिचिङ गर्नुभयो, हरेक क्षेत्रमा काम गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले हजुरहरूले, हामीले यो एउटा अभियान पनि हो, सकारात्मक सोच। हरेक घर घरमा आज डिप्रेसन भइरहेको छ। हरेक दिनमा बालबालिकाको सिर्जना म्याम 17 देखि 20 जनाले हरेक दिनमा चाहिँ आत्महत्या गरिरहेका छन्, आफ्नो शरीरको हत्या आफै गरिरहेका छन्। यहाँ हाम्रो दर्पणा राणा जस्ता, विज्ञासा केसी जस्ता नानुहरू चाहिँ सानैदेखि स्ट्रङ भएर अगाडि बढिरहेका छन्, आफ्नो शरीरलाई जस्तो पनि बनाउन सकेका छन् अनि आफ्नो मेन्टालिटी चाहिँ एकदमै स्ट्रङ राखेका छन्। अनि यस्ता छोरीहरू, यस्ता छोराहरू हामीसँग इशानजी हुनुहुन्छ, इशान सुन्दास यति सानो उमेरमा यति राम्रो गर्नुभएको छ। हामीसँग सन्देश पौड्यालजी हुनुहुन्छ, यति सानो उमेरमा यति राम्रो बोल्नुहुन्छ, सबैलाई प्रभावशाली ढङ्गले मजाले आफ्नो कुराहरू व्यक्त गर्न सक्नुहुन्छ। हामीले प्रिन्सा रेग्मी सानी नानी, जसले हाम्रो क्लासमा आएर बोल्न एकदमै डराउनुहुन्थ्यो, तर आज लाखौँ व्यक्तिहरूका बिचमा बोल्न सक्नुहुन्छ। मन्त्री र राष्ट्रपतिलाई सिधै भन्नुहुन्छ बालबालिकाका लागि यो यो अधिकार हुनु पर्यो भनेर, होइन दर्पणा? त्यस्तो हाम्रो छोरी भइदियोस्, त्यस्तो हाम्रो छोरा भइदियोस्। म पनि सधैँ कल्पना गर्थेँ मेरो छोरा टक्क लाखौँको बिचमा उभिएर बोल्न सक्ने होस्, तर मैले सोचे जस्तो त मेरो सन्तान भइदिएन, किनभने मैले मेरो बच्चा सानै छँदाखेरि यस्तो क्लास पाएन क्या। अनि त्यसैले पनि हजुरहरू त यति धेरै भाग्यमानी हुनुहुन्छ कि हामीले हरेक साँझ हजुरहरूको बच्चालाई के के पढ्ने त, पढ्न त दुनियाँले पढेको छ, ए जीपी होइन 4 जीपी ल्याएको छ, तर आफ्नो आमा चाहिँ एकदम बिरामी हुँदा बाबालाई सँग बोल्ने संस्कार छैन, आमालाई चाहिँ एउटा बिरामी हुँदा चिया दिन सक्ने, तातो पानी दिन सक्ने हाम्रो बच्चा भएन भने त्यो 4 जीपीले काम गर्दैन क्या अहिलेको जमानामा। त्यसैले पनि हामी हाम्रो बच्चाले भोलि जुनसुकै क्षेत्रमा पनि मजाले आफूलाई भिजाउन सकोस्, रिझाउन सकोस्। डक्टरै बन्नुपर्छ, पाइलटै बन्नुपर्छ भन्ने छैन, हरेक जुनसुकै क्षेत्रमा पनि काम गर्दाखेरि चाहिँ निर्धक्क ढङ्गले बोल्न सकोस्, आफू उभिएर भोलि सबैका माझमा आफ्नो कुराहरू राख्न सक्ने होस्। र जो बच्चा क्लासमा बोल्छ नि निर्धक्क, त्यसैलाई नै सरले धेरै फोकस गर्नुहुन्छ क्या, त्यसैलाई नै त्यहाँ साथीहरूले ए यो त लिडर बन्छ, कस्तो मजाले बोल्छ, उसलाई त अध्यक्ष बनाउनु पर्छ ए भनिन्छ नि त। अनि बोल्ने नै ढङ्ग छैन, त्यस्तो मान्छेलाई कहाँ क्लासको मनिटर बनाउनु, हुँदैन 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 भनिन्छ कि रोमिका श्रेष्ठ, हो कि होइन? हुँदैन हुँदैन, रोमिका कस्तो मिठो बोल्नुहुन्छ, रोमिकालाई त मनिटर बनाउने हो। ए दर्पणा त हेर्नु न कस्तो राम्रोसँग योगा पनि गराउनुहुन्छ गर्नुहुन्छ, दर्पणालाई बनाउने हो मनिटर भनेर फेरि त्यहाँ भोटिङ आउँछ। अब मनिटर मात्रै होइन, भोलि त्यहाँको वडाको अध्यक्ष हुनु पर्यो, अनि त्यो प्रदेशको चाहिँ होइन सांसद हुनु पर्यो, यो देशको मन्त्री हुनु पर्यो। हरेक क्षेत्रमा जानका लागि हामीले त अहिलेदेखि नै आफूमा कन्फिडेन्ट लेभल हुनु पर्यो, सत्यका अगाडि म झुक्दिनँ, म बोल्छु भन्ने हुनु पर्यो, होइन? ल फर्म भरिहाल्नुहोस् त, हाम्रो अर्चना म्यामले फर्म पठाइरहनु भएको छ, फर्म नभर्नु भएकाहरूले भर्नुहोला। मेनुका भट्टराई हुनुहुन्छ, साना साना प्यारा प्यारा मासुम हाम्रो बच्चाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि फर्म भरेर जोडिदिनु होला। अनि रोमिका क्लासमा आउनुहुन्छ नि? ल यति राम्री मान्छे क्लासमा आउने है त। अनि काशी लाम्साल क्लासमा आउने है, हस् मामुलाई भन्ने मेरो फर्म भरिदिन्छु मामु भनेर हजुर पनि क्लासमा आउने। अनि यहाँ चाहिँ हाम्रो दर्पणाजी, विज्ञासाजी, अनि यहाँ इशानजी, सन्देशजी, हाम्रो आहाना सिंह, अनि अनन्त सिंह, यहाँ त साना साना भाइ बहिनीहरू, साना साना साथीहरूसँग हजुरको भेटघाट हुन्छ। हजुर सबैजना आउनुहोला। अब भने हामी छुट्नै पर्छ होइन सिर्जना म्याम? आज सिर्जना म्यामले कति धेरै राम्रो कुराहरू हजुरलाई सिकाउनु भयो। मलाई सन्चो नहुँदा नहुँदै पनि मैले हजुरहरूलाई यति सानो सानो हाम्रो बच्चाहरूलाई चाहिँ आज हामीले शिक्षा दिनुपर्छ भनेर उठेर म बोल्न सफल भएँ, किनभने हजुरहरूको जुन माया प्रेम छ नि त, अनि केही गर्नुपर्छ भन्ने एउटा हिम्मत छ नि त, त्यसले पनि हामीलाई चाहिँ बिरामी हुँदाखेरि पनि उठ्ने साहस दिँदो रहेछ, होइन विज्ञासा? उठ्ने साहस दिँदो रहेछ। अनि तपाईँहरू समक्ष मलाई यति धेरै माया गर्ने प्यारा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ भनेर अर्को छुट्टै हौसला दिँदो रहेछ। त्यसैले मानिसलाई चाहिने भनेको जीवनमा खुसी हो अनि साथ प्रेम हो, त्यो हामीले यो क्लासबाट पाउँछौँ। हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूले आफ्नो लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ। मम्मी बाबासँग मोबाइल किनेर गेम खेलेर हान हान भनेर पब्जी खेलेर बिताउनुहुन्न, होइन मोनिका म्याम? अब भने हजुरको बच्चाले मजाले भन्छ, मैले मामु म 1 घण्टा मात्रै मोबाइल चलाउँछु, त्यो पनि क्लास लिन्छु र राम्रो कुराका लागि मात्रै भनेर हाम्रो बच्चाले भन्नेछन्। र धेरै बच्चाहरू त्यसरी सुधार हुनुभएको छ। आज हामीले सानो बेला नै यो मनस्थिति दियौँ भने भोलि गएर सम्झिनेछन्, वा दिला म्याम, सिर्जना म्याम, अर्चना म्याम, तारा सरले हामीलाई सानैदेखि यो कुरा सिकाउनु भयो, तिमी असल छौ भन्नुभयो र म आज यो ठाउँमा पुगेँ भनेर हाम्रो बच्चाले भन्नेछन्। त्यो भनेको दिन हामीलाई सबैभन्दा ठुलो खुसीको पल चाहिँ हाम्रो लागि हुनेछ। ल मेनुका म्याम, यतिन्जेल हजुर आफ्नो बच्चासँग बसेर मजाले क्लासमा सहभागी हुनुभयो। यतिन्जेल बस्नुभएका सबैजना अभिभावकज्यूहरू र प्यारा प्यारा भाइ बहिनीहरू सबैजनासँग अब भने हामीले बिदा लिनुपर्ने बेला भएको छ। हजुरहरूले फर्म भरिसक्नु भएको छ। आइतबारदेखि सुरु हुने क्लासमा फेरि भेटघाट हुनेछ भन्दै अहिलेलाई भने हामी छुट्नुपर्नेछ। गुड नाइट हजुरहरू सबैको, बाँकी पल बाँकी समय शुभ रहोस्। हस्, good night, all of you.